नमस्कार। जनताको चासो र सरकारको विषयमा छलफल गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। कोभिड महामारीपछि लामो समयसम्म विद्यालयहरू बन्द भए। अघिल्लो वर्षको शैक्षिक सत्र भौतिक रूपमा कक्षा सञ्चालन नगरिकनै बित्यो। यो वर्ष भौतिक रूपमा कक्षाहरू त चलेका छन्, तर अझै पनि अर्को नयाँ भाइरसका कारण त्रास बढ्दै गएको छ। कोभिडपछि विद्यालयहरूले शिक्षणको वैकल्पिक माध्यमका रूपमा अनलाइन कक्षाहरू र लगायतका अन्य विभिन्न खालका विधिहरू अपनाएका देखिए, तर विपन्न र ग्रामीण बस्तीका समुदायका विद्यार्थीहरूले भने लाभ लिन नसकेको अभिभावकहरूको गुनासो छ। कोरोना महामारीपछि शिक्षण सिकाइमा परेको असर, शिक्षामा सरकारले कति प्राथमिकता दिएको छ अनि 2076 सालमा जारी गरिएको आधारभूत तह कक्षा 1 देखि 3 सम्मको शिक्षण पाठ्यक्रम अनुसारको मूल्याङ्कन विधि कति कार्यान्वयन भएको छ, यही सन्दर्भमा केन्द्रित भएर आज हामी कचहरीमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिकाका शिक्षा शाखाका प्रमुख टीकाराम पन्थी, शिक्षा पत्रकार समूहका केन्द्रीय उपाध्यक्ष पत्रकार कृष्ण मल्ल, प्याप्सन रूपन्देहीका वरिष्ठ उपाध्यक्ष अनन्त शर्मा र श्री सूर्योदय आधारभूत विद्यालय बुटोल 11 मजुवाका प्रधानाध्यापक शोभा अधिकारी गेवाली। र यसै गरेर हामीसँग अग्रभागमा विद्यालयका विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू, अभिभावक सङ्घ लगायतका अन्य व्यक्तिहरू गरी झन्डै 20 जना सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म आजको यो छलफलको सुरुवात शोभा गेवालीज्यूबाट म गर्न चाहन्छु। अहिले त कक्षाहरू सञ्चालन भइरहेको छ। तपाईँको विद्यालय बुटोलको पनि अलि जहाँ चाहिँ अलि सीमान्तकृत समुदायहरू जो सुकुम्बासी भनेर भनिएको छ त्यस्ता खालको समुदायहरू रहेको क्षेत्रको विद्यालयको प्रधानाध्यापक तपाईँ हुनुहुन्छ। यो कोरोनापछि अहिले त भौतिक रूपमै कक्षा चलेका छन्, कसरी चलाउनु भएको छ विद्यालयहरू, कसरी चलिरहेछन् अहिले?
यो कोभिड-19ले सबभन्दा धेरै असर पारेको भनेको विद्यालयहरू नै हो। त्यसमा पनि हाम्रो विद्यालय भनेको एउटा उखान छ नि, बत्ती मुनि अँधेरो भन्ने, त्यस्तै हाम्रो यो बुटोल उपमहानगरपालिका भनेको पुरै नेपालभरि नै एकदम चिनिएको परिचित नगरपालिका हो। बेला बेलामा पुरस्कृत पनि भइराखेकै छ। तर यही बुटोल नगरपालिकाको यति नजिक जुन 11 नम्बर वडामा अवस्थित विद्यालयहरू छन् त्यसमध्ये मेरो पनि विद्यालय पर्छ, जहाँ सुकुम्बासी एरिया छ। अत्यन्तै आर्थिक कमजोर भएका बालबालिका अभिभावकहरूका छोरछोरीहरू हाम्रो विद्यालयमा आउँछन्, जसले राम्रोसित पेटभरि खान पनि पाएको हुन्न। त्यस्तो परिवारबाट जुन बच्चाहरू आउँछन् उनीहरूलाई पढाइको कुनै महत्त्व नै छैन जुन अभिभावकहरूलाई। दोस्रो लकडाउनमा नगरपालिकाले हामीलाई सिओजी सिम उपलब्ध गराएको थियो फ्रीमा। हामीले बच्चाहरूलाई चाहिँ त्यो सिम उपलब्ध गराउनको लागि फोटोको आवश्यकता पर्ने, नागरिकताको आवश्यकता पर्ने, अभिभावकको अथवा बच्चाको जन्म दर्ता आवश्यक थियो। त्यसले गर्दाखेरि हामीले त्यो फोटो त हामीहरूले आफैले मोबाइलबाट खिचिदियौँ, तर जन्म दर्तै हाम्रो बच्चाहरूको 50% रहेनछ, जन्म दर्तै रहेनछ। अनि त्यसपछि 50% अभिभावकको नागरिकतै छैन, नागरिकता र अनि त्यसपछि जन्म दर्ता नभएको कारणले गर्दा कतिपयले सिओजी सिम लिनै पाउनु भएन। जतिले लिनुभयो अनि लिएर हामीले वितरण गऱ्यौँ। वितरण गरेपछि त्यो चाहिँ एन्ड्रोइड मोबाइलमा मात्रै राम्रोसित चलेर कक्षा सञ्चालन हुँदो रहेछ। त्यो कसै जब घरमा एउटा मात्रै सानो मोबाइल, त्यो पनि अभिभावकले बच्चालाई नदिने। त्यसले गर्दा हामीहरूको पुरा स्कुलभरिमा 6-7 जनाले मात्रै त्यो सिम चाहिँ प्रयोग गर्नुभयो।
हस्, हुन्छ, तपाईँतिर फेरि हामी फर्किन्छौँ। म प्याप्सन रूपन्देहीका वरिष्ठ उपाध्यक्ष अनन्त शर्माज्यूतर्फ आउँछु। अब निजी विद्यालयहरूको संस्था हो तपाईँहरू, अब यो बिचमा चाहिँ अघिल्लो वर्ष त कोरोनाकै कारणले चलेन, अहिले पनि दोस्रो लकडाउन भयो, त्यसपछि अहिले त भौतिक रूपमै कक्षाहरू चलेका छन्, कसरी चलेका छन्?
जब कोभिड-19ले लकडाउन गरिसकेपछि गभर्मेन्टले हामी तुरुन्तै चाहिँ अनलाइन क्लासमा जान सकेनौँ। हामी केमा गयौँ भन्दाखेरि टेलिभिजनमा गयौँ। टेलिभिजनमा कसरी गऱ्यौँ भन्दाखेरि सुरुमा हामीलाई सेन्टर प्याप्सनले कुनै एउटा टेलिभिजन मार्फत हामीलाई के गर्यो भन्दाखेरि यो क्लासको यो चाहिँ क्लासहरू यति यति बजे हुँदैछ भनेर हामीलाई 10 बजेदेखि 4 बजेसम्म हामीलाई त्यसैमा के गरा भन्दाखेरि 2-3 महिनालाई बच्चालाई व्यस्त गराउनलाई उसले समय दियो। लगायत हामी कतातिर गयौँ भने पनि हामीले यो रूपन्देही प्याप्सनले पनि यो टेलिभिजन कार्यक्रम हामीले पनि दियौँ एक्स्ट्रा, सेन्ट्रल प्याप्सनले पनि दियो। सेन्ट्रल प्याप्सन दिइसकेपछि कुनै ठाउँमा पुग्ने, कुनै ठाउँमा नपुग्ने, कुनै कुनै च्यानल टिप्ने, कुनैमा कुनै अर्को च्यानल टिप्ने, त्यो च्यानलले गर्दाखेरि हामीलाई के भयो भन्दाखेरि गाह्रो भयो। त्यस कारणले हामीले के प्रयास गऱ्यौँ भन्दाखेरि यहाँबाट कुनै च्यानल टिप्ने हुन्छ कि भनेर हामी भैरवामा प्याप्सन रूपन्देहीले त्यो विभिन्न क्लासका क्लास कक्षाहरू हामीले फेरि टेलिभिजनबाट पनि दियौँ। टेलिभिजनबाट दिँदा दिँदै पनि त्यहाँ भएका रेकर्डेडलाई फेरि हामीले केमा राखिदियौँ भन्दाखेरि युट्युबमा राख्यौँ। किनभने युट्युब त हामीले के छ भन्दाखेरि जतिखेर सुकै पनि हेर्न सक्छ, खोलेर बच्चाले जतिखेर डाइरेक्टमा आउन सकेन त्यो, त्यतिखेर अब कुनै चाहिँ लाइटको सुविधा पनि हुन सक्छ, नहुन सक्छ, नेटको सुविधा प्रब्लम पनि हुनसक्छ, अथवा कुनै टेलिभिजन नहुन पनि सक्छ। अब टेलिभिजन भएको घरमा चाहिँ मोबाइल हुँदैन, मोबाइल भएको ठाउँमा के छ भने टेलिभिजन छैन। फेरि हामीले बुटोललाई मात्रै चाहिँ मध्यनजर गरेर भएन। हाम्रो त तपाईँको यो मर्चातिर जाने भने हेर्नुहोस्, उहाँले बत्ती मुनि अँधेरो भन्नुहुन्छ, त्यहाँ त हाम्रो के छ भन्दाखेरि त्यो टेलिभिजन भएको घरै छैन, उसले त मोबाइल पनि छैन। मोबाइल छ त कस्तो छ भन्दाखेरि नम्बरिङ मात्रै छ, एन्ड्रोइड त छँदै छैन। त्यस कारण त्यस्ता पनि छन् हाम्रामा। जस्तो कि सहरमा दिने चाहिँ सुविधा चाहिँ रेडियो, टेलिभिजन अथवा युट्युबबाट सबै गरियो। अरू कसैले अरूले बनाएर पनि युट्युबमा हालेको हुन्छ, त्यसलाई पनि हेर्न सकियो के। हामीले टिचिङ मेटेरियलमा त्यसलाई पनि युज गऱ्यौँ हामीले, आफूले मात्रै होइन, फेरि गभर्मेन्टले हालिदिया हुन्छ नि त।
भनेपछि तपाईँहरूले विभिन्न खालको विकल्प अप्नाउनु भयो।
गाउँ शिक्षा गरायौँ।
अहिले चाहिँ के छ, ढुक्कसँग चलाउनु भएको छ त विद्यालयहरू?
अहिले हामी चाहिँ ढुक्क छौँ। अहिले ढुक्क छ। ढुक्क कसरी छ भन्दाखेरि एक त हामीले के गरेको छौँ भने हाम्रो क्लासमा बच्चाहरू धेरै हुँदैन, हामी गएको भने त 30-32 जना हुन्छ हेर्नुहोस्। अनि 30-32 जनामा हामीसँग के छ भन्दाखेरि लगभग 3 रोको हाम्रो चाहिँ बेन्च हुन्छ। 3 रोको बेन्चमा तपाईँको एउटा रोमा तपाईँको 6-7 वटा हुन्छ, 7 18 हुन्छ, 18 दुनी 36 हुन्छ। अनि एउटा बेन्चमा 2 जना राख्यो भने हामीले अहिले चाहिँ पुग्ने अवस्था छ।
भनेपछि त्यो मापदण्ड बनाउनु भएको छ। त्यसो भए
मापदण्ड हामी बनाएको छौँ र अहिले चाहिँ मास्क अनि सेनिटाइजर त्यो युज गरेर अब हात धुने ठाउँ सबै गरेर अहिले क्लास हामी फुल फेजमा हामी चलाएको छौँ। अनि अब कसैले बिहानमा पनि अब ट्युसन क्लास राख्नु भएको छ, दिउँसोमा पनि छ, हामी चाहिँ राम्रोसँग अहिले चलाएका छौँ। अब पछि आउने कुरालाई अब ओमिक्रोन छ, अब यो भाइरसको पनि सतर्क भएर अब जानुपर्छ है भन्ने कुरा पनि मेन्टली अब हामी सेट गरिरहेको छौँ।
तयारै छ। म शिक्षा पत्रकार समूहका उपाध्यक्ष हुनुहुन्छ कृष्ण मल्लज्यू। अब तपाईँले खास गरेर सामुदायिक विद्यालयको, त्यो पनि सहरभित्रको एउटा विद्यालयको प्रधानाध्यापकको कुरा सुन्नुभयो, एउटा निजी विद्यालयको नेतृत्व गर्नुभएको, यद्यपि उहाँ पनि ग्रामीण भेगतिरैको विद्यालयको एउटा सञ्चालक हुनुहुन्छ अथवा त्यो चलाइरहनु भएको छ। उहाँहरूको दुईटाको कुरा सुन्दाखेरिमा अब सकसपूर्ण ढङ्गबाटै चलेको देखिन्छ। शिक्षण सिकाइ चाहिँ यो बिचमा प्रभावकारी बनाउनुको निम्ति जस्तो विद्यालयहरूले अपनाएको र सरकारले चाहिँ यसलाई प्राथमिकता दिएको हिसाबले के के देखिन्छ, त्यो साँच्चीकै उहाँहरूले भने जस्तै छ?
म दक्षिणकै एउटा स्कुलमा रिपोर्टिङको क्रममा गएको थिएँ। जाँदाखेरि सरकारले सञ्चालन गरेको जुन टेलिभिजन कार्यक्रम के छ त भनेर म अध्ययनको लागि गएको थिएँ। जाँदाखेरि उहाँले भने जस्तो गाउँभरिमा नेपाली टेलिभिजन टिप्ने चाहिँ तपाईँको उनी जोडेको छैन, एउटा टोलमा चाहिँ एउटा भेटियो। त्यो नेपाली टेलिभिजन चाहिँ साँझमा चाहिँ जोडेर चाहिँ चलाउने एउटा भेटियो। त्यसपछि त्यो घरमा चाहिँ केही मान्छेहरू, केही विद्यार्थीहरू जम्मा भएर हेर्दा रहेछन्। अनि म जाँदाखेरि के भएको थियो भन्दाखेरि हप्ता 10 दिन जति भयो यो पैसाको चाहिँ चार्ज सकियो सर, त्यही भएर यो त्यो हेर्नु पनि पाएको छैनौँ भन्दा मतलब त्यो बच्चाहरू आइरहेको अवस्था चाहिँ थिएन होइन, त्यो खालको चाहिँ देखिन्थ्यो। त्यसपछि आएर अर्को भनेको चाहिँ यो भनिरहँदाखेरि सरकारले केही गरेन भन्ने पनि लाग्दैन मलाई। फेरि बुटोलकै कुरा गरौँ है त। बुटोल उपमहानगरपालिकाले यो आर्थिक वर्ष जुन चालु आर्थिक वर्ष छ 78-79 को नीति कार्यक्रमको शिक्षा भन्ने शीर्षकको 10 नम्बर बुँदामा के लेखा छ भन्दाखेरि अनाथ एवं विपन्न बालबालिकाहरूका लागि अन्य बालबालिका सरह शिक्षामा पहुँच ल्याउनको लागि विशेष व्यवस्था गरिनेछ।
भनेर त्यो 10 नम्बर बुँदा लेखाएको छ। उहाँहरूले त्यो लेख्नु भएको छ, त्यसपछि उहाँले त्यो भनिराख्नु भएको छ। भनेपछि त्यहाँनिर पनि तालमेल मिलिरहेको छैन। कि त उहाँहरूले कार्यक्रम राखेर अब त्यो कार्यक्रम दिँदै हुनुहुन्छ कि भन्ने पनि लाग्छ, त्यसरी बुझ्ने कि हामीले, अथवा त्यो दिने हो भने कहिलेसम्म दिने हो त? जस्तो चाहिँ अब यो शैक्षिक सत्र सकिएपछि दिएर त काम लागेन, त्यहाँ बच्चाले अभाव खेपिराखेको छ, यतापट्टि चाहिँ सरकारले कार्यक्रम पनि बनाएको छ होइन, भने त्यो कार्यक्रमलाई कहिले हो त दिने? त्यो चाहिँ डेलिभरी दिनलाई चाहिँ के हो कि त यो चाहिँ झुकिएर लेखिएको हुनु पऱ्यो त्यो बुँदा होइन।
बुँदा राख्नुहुन्थेन।
कार्यक्रमै राखेको छ भने त त्यो कार्यक्रम पक्कै पनि छ उहाँहरूको लागि, किन भन्दा विशेष व्यवस्था अरू विद्यार्थी बालबालिका सरह विशेष व्यवस्था गरिदिन्छ भनेर चाहिँ नीति कार्यक्रमको 10 नम्बर बुँदा लेखेपछि त त्यो विद्यालयलाई सम्बोधन हुँदैछ कि भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो कुरा अब सरले प्रश्न पार्नु होला। भनेको मतलब हामी पनि सुध्रिरहेका छैनौँ, त्यसपछि सरकार र त्यो विद्यालय बिच पनि तालमेल मिलिरहेको छैन मात्रै भन्न खोजेँ मैले।
अब म बुटोल उपमहानगरपालिकाको शिक्षा शाखाका प्रमुख टेकाराम पन्थी सर, कुरा सुन्नुभयो यहाँले, विद्यालयहरूको कुरा पनि सुन्नुभयो। कृष्ण मल्लजीले भन्नुभयो कि जस्तो सरकारले प्राथमिकतामा योजनामा राख्ने, तर कार्यान्वयनको वा व्यवहारमा हेर्ने हो भने त बुटोल उपमहानगरको विद्यालयको हालत पनि सुन्नुभयो, यो कहाँनिर तालमेल नमिलेको हो?
यो बुटोल उपमहानगरपालिकामा पालिका एउटा विविधताले भरिएको चाहिँ नगरपालिकाको रूपमा यसलाई लिन सकिन्छ कि यहाँ अति सम्पन्न वर्ग, अति सम्पन्न विद्यालयदेखि लिएर अति विपन्न वर्गका विद्यार्थीहरूले, बालबालिकाहरूले पढ्ने र विद्यालयको अवस्था पनि त्यस्तै भएका विद्यालयसम्म पनि रहेका छन्। यो अति सम्पन्न भनौँ या राम्रै व्यवस्थापन गरेका जस्तै कालिका मावि, कान्ति मावि, यो नवीन मावि यिनीहरूले लिन सकिन्छ। यो नमुना विद्यालय योजना कार्यक्रम अन्तर्गत यिनीहरूले सुविधा पाइरहेका छन् र बजेट पनि केन्द्र सरकारबाट राम्रै प्राप्त भएको हुन्छ। र नगरपालिकाले आफ्नो स्थानीय स्रोतबाट गर्ने व्यवस्था भनेको जहाँ अलि पिछडा समुदाय छ, जहाँ विद्यालयको स्रोत छैन, उसले आफ्नो स्रोतबाट शिक्षा व्यवस्थापन लगायतका अन्य क्रियाकलापहरू गर्न सक्दैन, जहाँ दरबन्दीको अभाव छ, त्यस्तै विद्यालयहरूमा बुटोल उपमहानगरपालिकाले आफ्नो स्रोत परिचालन गरेको छ। अघि यो सूर्योदय मावि के अरे आधारभूत विद्यालयको हेड म्याडमले भन्नुभयो यस्तो यस्तो अवस्था छ भने त्यहाँ त्यो विद्यालय त्यो पिछडा समुदायभित्र रहेको विद्यालय हो, त्यहाँ दरबन्दी पनि अलिक कमै हो।
आधारभूत विद्यालयको।
त्यहाँ नेपाल सरकारले तोकेको दरबन्दी, न्यूनतम दरबन्दी त सरकारले पनि पर्याप्त तोकेको छैन, न्यूनतम कम्तीमा 3 जना हुनुपर्ने भनेको छ। त्यहाँ 2 जना सरकारी स्रोतको रहेकोले नगरपालिकाले एउटा कोठातर्फ 3 जना पुर्याएको छ, त्यो एउटा सहयोगको रूपमा त्यसले लिन सकिन्छ। त्यस्तै बाल विकास कक्षामा नेपाल सरकारको स्रोततर्फको 2 जना सका त्यहाँ हुनुहुन्थ्यो र त्यो एउटा कक्षामा एकजना शिक्षक जाने अवस्था पनि हुन सकेन भन्ने गुनासो विद्यालयबाट आइरहेको कारणले त्यो विद्यालयमा कम्तीमा एउटा कक्षामा एकपटकमा एकजना शिक्षक जान सक्ने अवस्था होस् भनेर हामीले अहिले थप एउटा नगर स्रोतबाट एउटा बाल विकास कोटा चाहिँ उपलब्ध गराउने निर्णय गरेका छौँ।
अब जसरी पन्थी सर, अब अहिले चाहिँ विद्यालयहरू भौतिक रूपमा चलिराखेका छन्, फेरि अर्को कोरोनाको नयाँ भाइरस जुन ओमिक्रोनो भन्ने जुन हामीले ओमिक्रोनको जुन चर्चा छ त्यसले गर्दाखेरि एक खालको त्रास पनि छ।
हजुर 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 हजुर
सबैभन्दा बढी विद्यालय नै पहिलो प्रभावमा पर्ने, किन भन्दा विद्यार्थीहरू त्यहाँ अध्ययन गर्छन्, त्यसकारण अभिभावक पनि डराउने स्थिति होला।
हजुर
जस्तो बुटोल उपमहानगरमै पनि 95 भन्दा बढी शैक्षिक संस्थाहरू रहेको यहाँहरूको तथ्याङ्कमा छ, 70,000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन् होइन।
हजुर।
ती विद्यार्थीलाई लक्षित गरेर यस्तै खालको सङ्क्रमण आउन सक्छ भनेर के चाहिँ नीति अपनाएको छ, के रणनीति बनाएको छ नगरपालिका?
यो बुटोल उपमहानगरपालिकाले यो कोभिड लक्षित कार्यक्रममा यो केन्द्र सरकारबाट पनि 7 लाख रुपियाँको बजेटको व्यवस्था भएको छ। यही कार्यक्रममा चाहिँ यदि यस्तो महामारी उत्पन्न भयो भने त्यसै कार्यक्रम बनाएर खर्च गर्ने हो र विशेष कार्यक्रम यो नगरपालिकाले यस्तो अवस्थामा उसले आफ्नै स्रोतबाट विशेष कार्यक्रममा चाहिँ सञ्चालन गर्छ। गत वर्षको महामारीमा 1 करोड 34 लाख रुपियाँ बजेट बुटोल उपमहानगरपालिकाले विद्यार्थी सङ्ख्याको आधारमा सियुजी सेवा उपलब्ध गराउनको लागि विद्यालयहरूमा चाहिँ अनुदान दिएको थियो। त्यो सेवामा आबद्ध गरेर म्याडमले भन्नुभयो त्यो पनि त्यति प्रभावकारी हुन सकेन भन्ने कुरा उहाँले गर्नुभयो। यहाँ समस्या विविध खाले छन्। कुनै अभिभावकसँग मोबाइल हुँदैन अथवा टिभी हुँदैन अथवा चाहिँ अलि त्यो नेट टिप्दैन, यस्ता समस्या भएको ठाउँमा चाहिँ सियुजी सेवा उपलब्ध गराइएको हो।
त्यसबाट कति प्रभावकारी भयो भन्ने कुरा एउटा मूल्याङ्कनको पाटो हुनसक्छ। र यदि महामारी आइहाल्यो भने पनि यो तत्कालै योजना बनाएर पनि बुटवल उपमहानगरपालिकाले यो सिकाइलाई जारी राख्नुको लागि कार्यक्रम ल्याउनेछ।
भनेको सिकाइलाई जारी राख्नुको निम्ति यहाँहरूले अपनाउने पहिलाको विधिहरू नै त्यही अपनाउनुहुन्छ, अनलाइन होला अथवा रेडियो टेलिभिजन होला।
हामीले पहिला त्यही नै हो, जे उपलब्ध हुन्छ जसरी सहज भइराखेको विधि त यिनै नै हुन्। नयाँ प्रकारको हजुर
त्यसको लागि चाहिँ तपाईँहरूले बजेट छुट्याउने वा तयारीको हिसाबले फेरि आपतकालीन त्यस्तो खालको तयारी गर्नुपर्ने हो कि पूर्व तयारीमा पनि तपाईँहरू सक्षम हुनुहुन्छ?
यो दुईपटक यो लहर आइसकेको हुनाले हामीले चाहिँ गरेका अभ्यासहरू यसैलाई नै परिचालन गर्छौँ र केन्द्रबाट प्राप्त भएको निर्देशन अनुसार हामीले थप तयारी पनि गर्नुपर्ने हुन्छ। त्यस किसिमको सङ्क्रमणको आइहालेमा त्यसपछिका चाहिँ कार्य क्रियाकलाप त्यसरी नै चल्छन्।
हस्, म यहाँहरूको एक चरण हामीले अतिथिज्यूहरूबाट केही जवाफहरू लियौँ। म सहभागीहरूको कुरातर्फ जान चाहन्छु। यहाँहरूको प्रश्न, जिज्ञासा वा यहाँहरूले भोगेका कुराहरू छन् भने यहाँ राखिदिन म अनुरोध गर्छु।
म हेमबहादुर थापा, नेपाल अभिभावक महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष। म चाहिँ म्याडमसँग ठोक्किन चाहन्छु। उहाँले के भन्नुभयो भने अभिभावकहरूको कारणले अथवा अभिभावक अशिक्षित भएको कारणले, अभिभावक अभावमा भएको कारणले शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सकिएन भनेर त भन्नुभयो। अनि कृष्ण सरले भने जस्तै एकातिर समस्या छँदैछन्, अर्कोतिर नीति कार्यक्रम बनिरहेको छ। अनि अहिले पनि मलाई हाम्रो टिकाराम सरले भनेको उसमा चाहिँ खासै त्यति चाहिँ सन्तुष्टि प्राप्त गर्न सकिनँ, किनभने यतातिर त्यस्ता खालका समस्या छन्, उतापट्टि नगरपालिकाले बनाएका योजना र कार्यान्वयन गर्ने कुरा के रह्यो भने हिजोकै खालको रह्यो। हिजो पहिलो लकडाउन र दोस्रो लकडाउनमा पनि तिनै विधि अप्नाइयो, पहिलोमा जस्तो दोस्रोमा। अब दोस्रोमा त समाधान भएन, किनभने सयौँ विद्यार्थी भएको ठाउँमा 6-7 जना विद्यार्थीले मात्रै प्रयोग गर्न सके। अभिभावकले त्यो स्थानमा घुम्ती कक्षा कोठामा प्रवेश गर्न दिएनन्। त्यसका निम्ति विद्यालयले, नगरपालिकाले अभिभावकका निम्ति अभिभावकलाई त्यो विद्यार्थीहरूलाई यहाँ टोलमा बोलाएर पढाउनुपर्छ, शिक्षकहरू आउनुपर्छ भन्ने वातावरण बनाउनका निम्ति विद्यालयले के पहल गर्यो, नगरपालिकाले कस्तो योजना बनायो, यो कुरा चाहिँ अलिकति प्रष्ट भएन कि भन्ने लाग्छ मलाई। अरू थप कुरा आयो भने फेरि गर्नु।
हस्, धन्यवाद सर। त्यसमा म जवाफ लिइहाल्छु नि टिकाराम सर।
विगत वर्षहरूमा जे कोरोना महामारीको कारण जुन अवस्था सिर्जना भयो, यो त्योभन्दा पहिला यस्तो किसिमको कुनै पनि समस्या त्यसरी नदेखेको हुनाले अब कसरी जाने भन्ने बारेमा केन्द्र सरकार पनि अन्यलमै रह्यो र स्थानीय तह पनि अन्यलमै रह्यो र एउटा कार्यविधि बनाएर केन्द्र सरकारले यो प्रवाह गरेको थियो स्थानीय तहहरूमा, त्यसलाई अवलम्बन गर्ने गरी हामीहरूले नगरबाट कार्यक्रमहरू बनाएका हौँ र केन्द्र सरकारले बनाएकै कार्यक्रम पनि त्यति प्रभावकारी रूपमा चाहिँ सबै विद्यार्थीहरू सब पुग्ने रहेनछ।
त्यही त, त्यो प्रभावकारी नबन्नुको पछाडि चाहिँ अभिभावकहरू कन्भिन्स बनाउन नसकेको हो अथवा त्यो चाहिँ त्यो जोखिम उहाँहरूले किन महसुस गर्नुभयो अभिभावकले,
यसलाई हजुर हजुर यो कोरोना
त्यसको विश्लेषण तपाईँहरूले गर्नुभयो कि गर्नु भएन?
अभिभावकहरूले त्यसको जोखिम महसुस गर्नु त हामी आफै पनि त्यही जोखिम महसुस गरिरहेका थियौँ कि सबै यो यसबाट बच्न सकिन्छ भन्ने त्यस्तो केही हामी विश्वास सरकारले पनि दिलाउन सकेको थिएन र हामीले पनि दिलाउन सकेनौँ। त्यस कारणले गर्दा नजिक जान डराउने अनि आफ्नो गल्लीमा आउने चाहिँ बाटाहरू छेकेर बाँसका घारा लगाएर बाटा छेक्ने त्यस्तो प्रक्रिया पनि भएको थियो र यसलाई अहिले चाहिँ सबैले सामान्य रूपमा लिँदै गएको अवस्थामा अहिले केही सहज भएको छ र अहिले यसलाई कसरी जाने भन्ने कुरा त अब फेरि प्लानिङ गर्न सकिन्छ कि तपाईँहरूकै राय सल्लाह अनुसार अब यसरी जाँदा राम्रो हुनेछ भन्ने सल्लाह त हामीले विज्ञहरूबाट लिनुपर्छ। जो यहाँहरूले सल्लाह दिनुहुन्छ त्यही अनुसार हामीले कार्यक्रम बनाउँदै जान्छौँ।
अब जस्तो विद्यालयले पनि केही गर्नु पर्यो भन्ने खालको कुरा आयो घेवालीज्यू, तपाईँहरूले चाहिँ अभिभावक चाहिँ अशिक्षित छन् वा उनीहरूले बुझ्दैनन् भनेर मात्रै दोष दिने कि विद्यालयले पनि केही गर्ने हो?
हामीहरूले त्यस्तो दोष दिएर बसेका छैनौँ। हामी विद्यालयमा जम्मा 5 जना टिचर हुँदाखेरि पनि एउटा जुन आशिष सामग्री सेवासँग अनुरोध गरेर अर्को टिचर भोलिन्टियरको रूपमा अर्को टिचर माग उहाँले दिनुभएछ र हामीले 6 जना टिचर भएर विद्यालय चलाएका छौँ। हामीले त्यतिखेर हामीलाई जुन निर्देशन आयो त्यसअनुसार हामीले यस्तो समस्या आयो भनेर नगरपालिकामा गएर भन्यौँ। अनि उहाँबाट के भन्नुभयो भने अब त्यतिखेर त बेसरी अहिले पहिलो लकडाउनमा त बेसरी त्रासमय थियो। अनि त्यतिखेर उहाँको विद्यालय व्यवस्थापनले चाहिँ जे चाहिँ गर्न सक्छ, यदि पढाउन सक्नुहुन्छ भने पढाउनुहोस्, यदि सक्दै सक्नुहुन्न तपाईँले भने जुन तरिकाले उही बच्चाहरूको घरमा गएर हुन्छ कि कसरी हुन्छ, केही कुनै माध्यमबाट पछि पढाइ सञ्चालन चाहिँ सकेसम्म गर्नुहोस् भनेर, गर्नुहोस् छ भनेर चाहिँ गर्नै पर्छ भन्ने नगरपालिकाले भनेको अवस्था थिएन, गर्न सकेको अवस्था थिएन।
भनेको तपाईँहरूले चाहिँ अरू माध्यमबाट शिक्षण गराउने सम्भावनै थिएन, त्यो घुम्ती बाहेक अरू उपाय थिएन।
थिएन। अनि घुम्ती बाहेक अरू केही थिएन। अनि हामीले घुम्ती अपनायौँ। घुम्ती अपनाउँदाखेरि हामीलाई समस्या भयो। समस्या भएपछि हामीले आशिष सामग्रीसँग अनुरोध गऱ्यौँ, उहाँले कापी उपलब्ध गराइदिनु भयो। विद्यालय व्यवस्थापन समिति, टिचर अनि उहाँ संस्थाको प्रमुख युवराजजी हुनुहुन्छ, उहाँ हामी सबै बसेर उहाँहरूले चाहिँ कापी उपलब्ध गराइदिनु भयो। कापी उपलब्ध गराएपछि हामीले त्यो कापीमा लेखेर अनि हामीले घर घर पुऱ्याएर हामीले चाहिँ कक्षा अगाडि बढायौँ, पाठहरू अगाडि बढायौँ।
हस् हस्, धन्यवाद छ, धन्यवाद छ। म फेरि सहभागीहरूकै प्रश्न लिन्छु, त्यसपछि फेरि जवाफ लिनेछु।
श्री सैना मैना माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्रा हो र म सैना मैना 4 मुर्गियामा बसोबास गरिरहेको छु र 2076 साल 12 महिना 11 गतेबाट लकडाउन सुरु भयो र हाम्रो शैक्षिक अवस्था एकदमै अन्यलमा पर्यो। दोस्रो लकडाउनको लहरमा पनि फेरि नयाँ नयाँ माध्यमहरू प्रयोग गरिएला, प्रभावकारी होला भन्दा त्यो बेलामा पनि त्यही विधि नै अपनाएर हाम्रो शैक्षिक अवस्था अझै सबलाउन सकेको थिएन। मेरै विद्यालय हाम्रै छिमेकमा पनि अब यति 100, 100, 200 विद्यार्थीहरूमा 12-13 जनाले पढेर के नि असर हुन्छ र वास्तवमा तिनी ट्यालेन्टले पढेर के असर हुन्छ र जुनलाई पढ्नुपर्ने हो, जसलाई सिकाइ चाहिएको छ तिनीहरूले खेल्ने खाने बरु टिकटक बनाउने तर उसमा अनलाइन क्लासमा सामेल नहुने वातावरण पनि छ। र वर्तमान समयमा भने हामी एकदम विद्यालयमा गएर भौतिक रूपमा पढ्न पाउँदा एकदम खुसी छौँ। र के सवाल गर्न चाहन्छु भने अब आउने ओमिक्रोन भाइरस भनेर हाम्रो वास्तवमा हाम्रो देश हाम्रो समाज पछि पर्नुको कारण पूर्व तयारी नभएरै हो र अब आउँदै गरेको ओमिक्रोन भाइरसका लागि हाम्रो आधिकारिक सम्बन्धित संस्थाहरूले कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ र हाम्रो शिक्षा सम्बन्धी विभिन्न योजनाहरू कसरी अगाडि बढ्नेछन् भन्ने प्रश्न राख्न चाहन्छु।
हस् हस्, धन्यवाद छ तपाईँको प्रश्नको लागि। कोही विद्यार्थी कसैको छ फेरि?
सम्पूर्णमा नमस्कार, म निकिता भण्डारी, म सैना मैना 1 रानी बगियामा अवस्थित सैना मैना मोडल कलेजबाट। हामीले यो अनलाइन क्लास राम्रोसँग प्रभावकारीसँग हामीले लिन पाएनौँ, तर जब हाम्रो एसईको कुराहरू आयो, एसई आउनभन्दा अगाडि पनि धेरै नै त्रासहरू दिने, यो एसई चाहिँ यसपालि हुँदैन भन्ने, कसैले हुन्छ भन्ने गर्दाखेरि हामीलाई पढ्न मन पनि त्यति राम्रोसँग गएन र एसई आखिर हाम्रो भएन है। हामीले एकदम मेहनत गरेर पढ्यौँ, होस्टेल पनि बस्यौँ, तर हाम्रो एसई भएन। त्यही पनि राम्रो रिजल्ट आयो, 4 GPA नै आयो हाम्रो। तर हामीले चाहिँ के समाजमा चाहिँ हाम्रो 4 GPA आयो है भनेर हामी चाहिँ खुसी हुन पाएनौँ कि।
भनेको समाजले यो कोरोना कालको विद्यार्थीको रिजल्ट भनौँ न, त्यसरी लियो भनौँ।
हजुर, यो चाहिँ एकदम नराम्रो लागिरहेको छ कि हामीलाई। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि ठुल्ठुलो कलेजमा इन्ट्रान्स दिएर काठमाडौँतिर जाने हाम्रो सोच थियो, तर के भयो भन्दाखेरि इन्ट्रान्समा नाम पनि निस्कियो होइन। त्यसपछि हामी चाहिँ जान पाइएन कि यो समाज कस्तो छ भन्दाखेरि कोरोनाले गर्दाखेरि अलिकति काठमाडौँतिर नजाने है भन्ने चाहिँ एउटा त्रास उत्पन्न भएको छ कि हामीले यसरी अलिकति हायर लेभलको एजुकेसन पाउँथ्यौँ होला हामीले, सेन्ट जेभियर्स, टाइम्स अनि केएमसी जस्तोमा चाहिँ नाम निस्केकै हो, तर हामी जान पाएनौँ।
हस्, धन्यवाद छ तपाईँहरूको यो प्रश्न चाहिँ सामूहिक रूपमा विद्यार्थीहरूको कोरोना कालको अनुभूतिको रूपमा हामीले यसलाई बुझ्यौँ।
Thank you.
अब म कृष्ण मल्लज्यू अलिकति जोडौँ, विद्यार्थीहरूको मनोभावना कोरोना कालमा कस्तो छ भन्ने उहाँहरूले अलिकति सङ्केत गर्नुभयो कि अब अनलाइन कक्षाहरू सञ्चालन हुँदै गर्दाखेरिमा पनि त्यसको प्रभावकारितामाथि प्रश्न र विद्यार्थीको स्वयंको ध्यान आकर्षण नहुने स्थिति भयो भनेपछि यस्तो खालको स्थितिमा अरू वैकल्पिक विधिहरू चाहिँ के चाहिँ उत्तम हुन सक्ला, त्यसमा चाहिँ सरकारको संवेदनशीलता कति देखिन्छ?
विद्यालयले चाहिँ राम्रो मूल्याङ्कन गरिरहेको भए, परीक्षा तपाईँको चाहिँ विद्यार्थीले राम्रो सिकाइरहेको भए अगाडिका कालमा, अगाडिका चाहिँ तपाईँको शैक्षिक सत्रहरूमा त्यो गरेको भए के हुन्थ्यो भन्दा यो खालको चाहिँ विद्यार्थीलाई चाहिँ मारा हुन्थेन। किन भन्दा विद्यालयले राम्रो गर्छ है, शिक्षकले राम्रैसँग पढाउँछन् है, राम्रो मूल्याङ्कन गर्न सक्छन् है भन्ने खालको चाहिँ विश्वास दिलाउन नसक्नुको कारण चाहिँ अहिले बच्चा चाहिँ मार्न परेको हो भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसको लागि चाहिँ त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ अघि उहाँले भन्नुभयो समुदायमा जाँदाखेरि अप्ठ्यारो पारे भन्ने कुरा आयो। त्यहाँनिर फेरि कस्तो अभ्यासहरू पनि देखिन्छ भन्दाखेरि पालिका र विद्यालय मिलेर समुदायमा सिकाइ केन्द्रहरू खोल्नुपर्छ भन्ने वातावरण बनाएका अभ्यासहरू पनि छन्। त्यो के भयो त भन्दाखेरि 1 2 3 अङ्क त तिनवटा हो नि, तर एउटा अङ्क अगाडि हाल्नु हो भने त्यो तपाईँले भन्नु नम्बर हानेको मोबाइल नम्बरमा जाँदैन नि, अरू अन्त पुग्छ नि। त्यो तिनटै अङ्क हो।
तर के हुनु पऱ्यो भन्दा जहाँ हो त्यहाँ हान्नु पऱ्यो, अथवा जसरी चाहिँ प्रक्रिया मिलाएर चाहिँ गर्नुपर्ने त्यो मिलाउनु पर्छ कि, नत्र भने हामीले गरिराख्यौँ भने दुःख गऱ्यो भने त्यो दुःख खेर जान्छ। जस्तो कलम मैले दिएँ कसैलाई, यो कलम दिएँ, कलम त छ, यो साधन प्रयोग गर्नलाई यसरी लेखेर पनि हुन्न, यसरी लेखेर पनि हुन्न, यो खोलेर लेख्यो भने लेखिन्छ नि त। त्यस कारणले त्यो साधन हुँदैमा र साधन चाहिँ पाउँदैमा त्यो प्रयोग हुँदैन। किन भन्दा त्यो जान्नु पर्यो, प्रयोग गर्ने भन्ने तरिका जान्नु पर्यो।
भनेको त्यसलाई कसरी प्रयोग गर्ने र कसरी प्रयोगमा ल्याउने भन्नेमा चुक्यौँ।
त्यसको लागि चाहिँ के त्यसमा के छ त भन्दाखेरि त्यो अभ्यासमा चाहिँ गाउँलेले नलखट्ने अभ्यास के हुन सक्थ्यो भन्दा पालिकाले प्रहरुलाई, त्यस पछाडि चाहिँ विद्यालयका चाहिँ तपाईँको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई, शिक्षक अभिभावक सङ्घको अध्यक्षलाई जुम्मै मिटिङ राख्न सक्थ्यो, भौतिक रूपमा नभएर।
त्यसो भए
त्यसपछि त्यो अवस्थामा चाहिँ गाउँमा चाहिँ अब बच्चाका पढाइ खतम भयो भन्छन्, अवस्था के भन्दा उनीहरूले भन्छन्। त्यो भनिसकेपछि अब के गर्ने त? समुदायमा सिकाइ केन्द्र सानो सानो 7-8 जनाको समूह बनाएर चाहिँ सिकाउन सकिने अवस्था के हुन्छ त? त्यो गर्न तपाईँहरू पहल गर्न सक्नुहुन्छ भनेर क्वेसनहरू राखिदिएको भए उनीहरूले त्यो खालको वातावरण समुदायमा बनाउँथ्यो होला। पहिलो चरणमा शिक्षकहरू बच्चा बटुल्ने चाहिँ काम गर्नु त्यो गलत हो। पहिलो चरणमा के गर्नु पर्थ्यो भन्दा समुदायमा गएर अभिभावक जम्मा गर्नु पर्थ्यो, अभिभावकलाई बच्चाको पढाइको विषयमा सोध्नु पर्थ्यो, बच्चालाई चाहिँ तपाईँको चाहिँ अब सिकाउनु पर्ने हो कि होइन, आवश्यकता के हो कि होइन, त्यसलाई के गर्न सकिन्छ विकल्पहरू कुराकानी गरेर तपाईँ आएर चाहिँ पढाइदिनुहोस् सिकाइदिनुहोस् भन्ने भयो भने पो लखट्दैन, नत्र भने के हुन्छ भन्दा कलम प्रक्रिया चाहिँ मिलेन, प्रक्रियाहरू मिलेन, दुःख गर्नुभयो के भन्दा तरिकाहरू मिलेन।
भनेपछि तपाईँको प्रश्न भनेको प्रक्रियामा गलत भयो तर रिजल्ट आएन।
त्यसमा चाहिँ के भयो त भन्दा उहाँलाई सहयोग गर्ने संस्था पालिकाले हुनु पर्थ्यो, पालिकाले सहजीकरण गर्नु पर्थ्यो, पालिकाले पनि सहजीकरण गर्दैन, उहाँले आफ्नो बुद्धि विवेकले त्यो बलले भ्याएसम्म त गर्नुभयो, तर गर्ने तरिका के भन्दा कलम के भन्छ बिर्को नखोलेर लेखे जस्तो भयो क्या।
अब म अब अनन्त सर, अब त्यो तपाईँहरूले फिल गरेको त्यस्तो हो, जुन विधि प्रक्रिया अपनाइयो त्यसमा चाहिँ शिक्षण सिकाइमा चाहिँ काहीँ न काहीँ विद्यार्थीले सिक्न सकेनन् भन्ने लाग्यो।
सुरुमा हामीलाई फिलिङ भएकै हो, जब हामी मेसेन्जर मात्रैमा हामी टिचिङ गर्छौँ भने यो कुरा नानुले भने चाहिँ समस्या आयो, हामीलाई पनि आएको। पहिला हामीले जुन जानेनौँ, हामीले के गर्यौँ भन्दाखेरि मेसेन्जर एउटा क्रिएट गरिदियौँ ग्रुप, विद्यार्थीहरूलाई त्यसमा जोइन गराइदियौँ, अनि विद्यार्थीहरू आउने अनि हामीले चाहिँ पढाउन सुरु गऱ्यौँ। जो पनि प्रवेश गर्न सक्छ हेर्नुहोस् मेसेन्जरमा। त्यो हामीले रोकेर रोक्न सकिने अवस्था रहेन। I'm student roll number this roll number I'm this class भन्छ होला, टिचरले चिन्दैन, फेस देखाउँदैन, ओपन your video भन्दा भिडियो अन गर्दैन, साउन्ड मात्रै आउँछ, साउन्ड हालिदिन्छ, हामी पढाउन जान्छ, ए डिस्टर्बेन्स गाना सुरु। हामीले पहिले यसलाई चाहिँ हामी चेक गऱ्यौँ। जब त्यो 2076 आयो अनि जो 2 महिना त हामी लेन्ठेङ मेन्ठेङ नै भइयो। अब त्यो तयारी गरियो, होस्टेल सोस्टेल राखियो, भोलिदेखि होस्टेल पठा, 7 गतेदेखि परीक्षा थियो, 6 गते घर घर होला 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 भनेर 15 दिन बस्यो। त्यसपछि गएर इन्टरनल इभ्यालुएसन हुन्छ कि भन्ने भयो। अनि त्यसपछि इन्टरनल इभ्यालुएसन भइसकेपछि त अब त हामी त प्राइभेट सेक्टरमा चलेका मान्छे, अब हामीलाई त कसैले चाहिँ यो यति चला तैँले स्कुल चला भनेर हामीलाई दिनेवाला पनि छन्। जो छ भगवान् भनेकै अभिभावक हो। हामीले अभिभावक र विद्यार्थीलाई जबसम्म सन्तुष्टि बनाउँदैनौँ, सोसाइटीलाई जबसम्म पोजिटिभ बनाउँदैनौँ, हामी अगाडि बढ्न सक्ने अवस्था त रहँदैन।
जस्तो अनन्त सर, अहिले पनि तपाईँहरू त्यो म्यासेन्जर अथवा फेरि अर्को कोरोना आयो भने त तपाईँहरूले अपनाउने विधि त्योभन्दा फरक के छ त?
हामीले मेसेन्जरलाई छोडिसक्यौँ।
के
मेसेन्जर हामीले त्यतिखेर 2 महिना पढाइ छोडिसक्यौँ।
अब के गर्ने त त्यस्तै आयो भने के
जेनरली हामी अर्को एप हामी लिएर आइसकेका छौँ। त्यो सेपरेटेड के छ भन्दाखेरि उसको एउटा आइडी हुन्छ, त्यो आइडीबाट मात्रै त्यो छिर्न पाउँछ, अर्को बच्चा छिर्नै पाउँदैन,
भनेपछि त्यसको लागि त फेरि विद्यार्थीहरूसँग ल्यापटप चाहिने होला वा त्यस्तै उपकरण चाहिने होला।
चाहिँदैन सर। त्यही जुनबाट उसले मेसेन्जरबाट युज गरिरहेको छ, जुन मोबाइल युज गरिरहेको छ त्यही मोबाइलबाटै ऊ आउँछ। तर त्यो नम्बरबाट अर्को छिर्यो भने हामीले त्यसैबाट डिस्टर्बेन्स भयो भने फेरि हामीले गार्जियनलाई बोलाएर तुरुन्तै यो डिस्टर्बेन्स आयो, तपाईँको बाबुले त्यो चाहिँ भिडियो अन गरेन, डिस्टर्बेन्स गर्यो, त्यस कारण तपाईँले चेक गर्नुहोस् है भनेर हामी क्रस चेकिङमा हामी पठाइहाल्छौँ। त्यसपछि अर्को दिनपछि उसले केही गर्नै पाउँदैन। र हामीले राइट्स के दिन्न भन्दाखेरि त्यसको अडियो रेकर्ड गर्ने हामी राखिदिँदैनौँ, हामीले आफै नै गरेर हामी राखिराखेका हुन्छौँ। त्यस कारणले पछिल्लो भेगमा जब हामी गइसकेपछि हामीलाई अलि डिस्टर्बेन्स चाहिँ भएन। अहिले चाहिँ हामी
भनेपछि त्यो सबै प्याप्सन अन्तर्गतको सबै रूपन्देहीका त्यो मर्चवारको विद्यालयले पनि गर्न सक्छ?
त्यो गर्न सकेन। त्यो त मैले हजुरलाई पहिले भनिसकेँ नि, त्यो त के छ भने अहिले चाहिँ सुगम भएको ठाउँमा मात्रै सम्भव छ।
त्यो सम्भव छैन।
इभन म सैना महिनाको मान्छे होइन, मेरो पनि 100% बच्चा चाहिँ प्रेजेन्ट भएको होइन, 75-80% चाहिँ म कहाँ आयो, 25 हामीले के गर्यौँ भन्दाखेरि हजुरलाई गाउँ शिक्षा भने चाहिँ अनि टिचरहरूलाई हामी के गर्यौँ भने घर घर गएर तपाईँहरूले गाइड गर्नुहोस् अथवा कुनै ग्रुप बनाउनुहोस्, यो एरियाको त्यहाँ ग्रुप बनाउनुहोस्, त्यहाँ गएर टिचरलाई दिने, टिचरले गएर अनि चाहिँ क्लास लिने।
प्याप्सनको पनि मलाई के लाग्छ भन्दाखेरि त्यो अनलाइन कक्षा नै प्रभावकारी छ भन्ने कुरा म चाहिँ ढुक्क छैन। विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ धेरै विद्यार्थी सहभागी भयो होलान्। स्कुलको सङ्ख्यामा कुरा गर्नु भने 20% चाहिँ प्याप्सनका आबद्ध विद्यालयहरूले त्यो कक्षा सञ्चालन गर्ने हैसियत राख्दैनन्, सामुदायिकको मात्र भएर राख्दैनन् त्यो कुरा।
त्यो होइन, गाउँतिर त मैले भने नि त, गाउँतिर के छ भन्दाखेरि अनलाइन क्लास लिन सकेको होइन, तर हामीले यतातिर
भनेपछि तपाईँको त्यो कति प्रभावकारी छ भनेर हामी त्यहाँनिर मूल्याङ्कन गर्नुपर्छ। हैसियत राख्दैनन्, सामुदायिकले मात्र होइन, प्याप्सनले पनि राख्दैन।
जुन सहरी एरियातिर छ नि, सहरी एरियातिर चाहिँ हामीले दियौँ।
भनेको निजी वा संस्थागत भनेर 20% तपाईँको भनाइअनुसार।
20%ले पनि त 20% स्कुल त सहभागी हुनै सक्दैनन्। स्कुलकै कुरा गर्नुहोस्,
अब जस्तो यस्तो भनेको त्यो शिक्षकले पनि कतिपय सवालमा त्यो नसकेको कुराहरू आइरहेछ।
विद्यार्थीको कुरा त कहाँ छन्, सक्दैनन्, सक्दैन। सामुदायिकको मात्र कुरा गर्ने, सामुदायिकको पनि त्यो छन् अवस्था।
जस्तो पन्थी सर, अब यस्तो कन्डिसनमा अब सरकारले चाहिँ अब यो अवधिमा चाहिँ शिक्षण सिकाइलाई प्रभावकारी बनाउने सन्दर्भमा अब तपाईँहरूले सामुदायिक वा संस्थागत दुवैको नियमन पनि गर्न सक्नुहुन्छ नि त। यो तपाईँहरूले त्यस्तो नियमन गरेर शिक्षण सिकाइ प्रभावकारी हुन सकेन भनेर सुधारका निम्ति केही त्यस्तो कामहरू गर्नुभयो यो बिचमा?
हजुर, यही अवधिमा हामीहरूले शिक्षण सुधारका लागि अथवा वैकल्पिक माध्यममा शिक्षा सञ्चालन गर्नका लागि हाम्रो केही चाहिँ निर्देशनहरू हामीले विद्यालयले परिपत्र गरेका थियौँ कि लकडाउनको अवधिमा कसरी चाहिँ विद्यालय सञ्चालन गर्ने र लकडाउन के अरे यो कोरोनाको सङ्क्रमण जोखिम अलिक घट्दै गएको अवस्थामा भौतिक रूपमा कक्षा सञ्चालन गर्दाखेरि के कसरी गर्ने, के कस्ता प्रावधानहरू अपनाएर कक्षा सञ्चालन गर्ने भन्ने बारेमा हामीहरूले शिक्षा समितिमा विशेष छलफल गरेर हामीले 25 बुँदा जति मापदण्ड बनाएर
भनेको त्यो तपाईँहरूले पनि त्यो मापदण्ड त बनाउनु भयो, जस्तो कार्यान्वयनमा जटिलता देखियो नि त, जस्तो अनलाइन कक्षा चलाउने भन्ने हो त्यसमा पनि जटिलता देखियो, रेडियो वा टेलिभिजन भनेर त्यसको शिक्षण सिकाइ प्रभावकारितामाथि त विद्यार्थीहरूले पनि प्रश्न गरे नि, हामी त्योबाट पूर्ण रूपमा सिक्न सकेनौँ भन्ने कुरा।
यो पूर्ण रूपमा सिकाइ त यो वैकल्पिक विधिबाट हुन सक्छ भन्ने कुरामा हामी पनि विश्वास गर्न सक्दैनौँ कि भौतिक रूपमा जसरी चाहिँ विद्यार्थीहरू शिक्षकहरूको आम्ने सामने भएर जति कुराहरू सिक्न सक्छन्, यो वैकल्पिक विधि त यो चाहिँ विषम परिस्थितिमा अपनाएको एउटा विधि मात्र हो। यसमा सबै विद्यार्थी सहभागी हुन नसकेको, सहभागी भएकाले पनि त्यो कक्षाभर चाहिँ उसले अनलाइनमा नबसेको जस्ता चाहिँ घटनाहरू त चाहिँ हामीले ठाउँ ठाउँमा सुनेको हो।
जस्तो त्यसलाई प्रभावकारी बनाउने सन्दर्भमा विधि प्रक्रिया चाहिँ कसरी गर्ने, अघि कृष्ण मल्लजीले भन्नुभएको थियो नि, लेख्नको निम्ति चाहिँ बिर्को खोल्नुपर्नेमा नखोलिकनै काम गरियो भन्ने, त्यसमा चाहिँ तपाईँहरूले करेक्सन गर्नुपर्ने देख्नु भएन?
यसलाई देख्यौँ, तर यसलाई कसरी जाने त? अब चाहिँ विज्ञता त यहाँहरूसँग हामीहरूसँग सबैसँग सबै विज्ञता चाहिँ छौँ, पूर्ण रूपमा विज्ञता हामी पनि छैनौँ, तर सल्लाहले गर्ने हो कसरी जाउँ।
होइन, गभर्मेन्टले त तपाईँको फ्री सिम दिएर मात्रै यो तपाईँको अनलाइन क्लास त हुँदैन सर।
हजुर,
त्यहाँ गभर्मेन्टले केही सहयोग गर्नै पर्छ, नयाँ नयाँ एपहरू ल्याउनै पर्छ।
यो
फ्री सिम दिएर मात्रै बच्चालाई त घुलमिलमा पारेर अनि गएर अनलाइन क्लास भनेर त्यत्तिकै बिजी गराएर जम्मा 10% बच्चाले पढ्ने खाले 10% मात्रै हुन्छ, 2-4 बच्चा त डिस्टर्बेन्स गर्न मात्रै आएको छ। अहिले यो ग्रेडिङ सिस्टम छ नि, यो ग्रेडिङ सिस्टमै राम्रो छैन तपाईँहरूको। यी ग्रेडिङ लाएर बच्चा चाहिँ म कलेज पढ्न पाउँछु, म 11 क्लास भर्ना हुन पाउँछु भनेर ओभर कन्फिडेन्स भइसकेको छ। ऊ क्लासमै आउँदैन, म्याथमेटिक्स ट्युसन पढ्दैन, म्याथमेटिक्स क्लासमा सिन्सियर छैन, म्याथमेटिक्स फेल भए पनि म 11 क्लासमा भर्ना हुन्छु भन्छ, हेर्नुहोस् डाइरेक्ट भन्छ अहिले त। अनि कसरी हुन्छ यो शिक्षाको एजुकेसन चाहिँ अगाडि माथि माथि बढेर आउँछ?
हस्,
म सुमित्रा बराल, म यो कालिका व्यवस्थापन समिति सदस्य। सम्पूर्णमा यो कचहरी बहसमा स्वागत गर्न चाहेँ। यहाँ धेरै कुराहरू त आइसके, तर पनि हाम्रो यो कालिका विद्यालय एकदम यो नेपालकै नमुना विद्यालय, त्यहाँभित्र म रहिराख्दा पनि दलितहरूका बच्चा बच्ची, सीमान्तकृत बच्चा बच्चीहरूको लागि त्यहाँ जुन हामीले पाउनुपर्ने छात्रवृत्तिको लागि विशेष गरी म टिकाराम सरतिर जान चाहेँ। पोहोर साल पनि हामीले सम्पूर्ण फर्महरू भरेर नै त्यहाँ प्रत्येक दलित छात्राहरूले मासिक 1000 रुपियाँ पाउन पर्ने भनेर नियमहरू बनाए पनि त्यो बच्चाहरूले प्राप्त गर्न सकेनन्। यसमा मैले विभिन्न मिटिङहरूमा पनि किन आएन, यहाँ स्कुलको कमजोरी हो कि स्कुलमा आउन सकेन कि प्रशासनबाटै आएन कि यो के हो भन्दा आउँछ म्याडम आउँछ म्याडम भन्दा भन्दै यो अब कोरोना 2 वर्षको कोरोनाको कहरमा हाम्रा दलित बच्चा बच्चीहरू हुँदा खाने वर्गका बच्चा बच्चीहरूले त्यो सुविधा हुँदाहुँदै पनि अवसर प्राप्त गर्न सकेका छैनन्। यसमा टिकाराम पन्थी सरले यसको लागि सहजीकरण गरिदिनु हुन अनुरोध गर्दै र हाम्रो उठाइरहेको छु, तर त्यसको कार्यान्वयन भएको छैन।
भनेपछि तपाईँले त्यो व्यवस्थापन समितिमा कुरा उठाउनु भयो तर कार्यान्वयन भएन।
यो पिएमटी चाहिँ फर्म भर्ने भन्ने हुन्छ, यो विपन्न लक्षित छात्रवृत्ति हो। यो चाहिँ 10मा पाउनको लागि 9मा भराएको हुन्छ अनि 11मा पाउनको लागि 10 कक्षामा भराएको हुन्छ। त्यो चाहिँ विद्यालयले इमिस भर्दाखेरि माध्यमबाट फर्म भरेर पठाउँछ अनि केन्द्रबाट जो चाहिँ त्यो छात्रवृत्ति व्यवस्थापन समिति छ केन्द्रमा, उसले विद्यार्थी खातामा चाहिँ पैसा पठाइदिन्छ। यो चाहिँ हामीसँग आउँदैन। त्यो चाहिँ पिएमटी ऊ चाहिँ भरेका छन् छैनन् विद्यार्थीहरूले, त्यो विद्यार्थीहरूसँग चाहिँ बुझ्नु पर्यो स्कुलले भराएको छ छैन। भराएको छ भनेपछि विद्यालयको खातामा केन्द्रबाट सिधै आउने हो, यो हाम्रो पालिकामा आउँदैन। यो चाहिँ उहीँ माथिबाटै कार्यान्वयन हुने विषय भएको भएर यससँग हामी सम्बन्धित रहेनौँ। यो विपन्न लक्षित छात्रवृत्ति त्यो हो। अनि कक्षा यो दलित छात्रवृत्ति भनेको यो 1-8 को लागि व्यवस्थापन हो। यो चाहिँ दलित जातिका छात्र छात्रा दुवैले यो वार्षिक 400 दर छात्रवृत्ति पाउँछन् र छात्राहरू पुरैले पाउँछन्। यो चाहिँ विद्यालयहरूमा गइराखेको पनि छ। यो 9-10 क्लासको लागि यो केन्द्रीय नीति अन्तर्गतको यो छात्रवृत्ति चाहिँ पहिला थियो, अहिले हटेको छ। त्यो पिएमटी फर्म भरेर विपन्न लक्षित छात्रवृत्ति चाहिँ पाउने व्यवस्था छ।
म सङ्गीता जियाल, सेतो गुराँस बाल विकास सेवा रूपन्देही। म चाहिँ हाम्रो शिक्षा प्रमुख टीकाराम पन्थी सर र शोभा गेवाली म्याडमलाई चाहिँ एउटा मात्रै प्रश्न राख्न चाहेँ। यो 2 वर्ष, विगतको 2 वर्ष र हाल अहिले चलिरहेको कोभिडको कारणले नि के कस्तो भयो भन्दा पनि शिक्षाको क्षेत्रमा हाल अब यो कोभिडको कारणले विद्यालयभन्दा बाहिर रहेका बालबालिका, अझै पनि अधिकांश बालबालिकाहरू चाहिँ आर्थिक अभावको कारणले उनीहरूको बुवा आमाको काम छुट्ने, काम गर्न नपाउँदा अधिकांश बालबालिकाहरू भर्ना गर्न नसकेर अझ पनि विद्यालय बाहिर नै छन्। ती बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याउनको लागि चाहिँ के कस्तो पहल गर्नु भएको छ भनेर मात्र क्वेसन राख्न चाहेँ।
हस्,
धन्यवाद।
विद्यालय बाहिर रहेका भर्ना गर्न नसकेकाले के कस्तो पहल छ भन्नुभयो। यो विद्यालय बाहिर रहेका यो विशेष अवस्थाका अनि सरले भन्नुभएको थियो कि नीतिमा यस्तो छ भन्नुभएको थियो, त्यो हामीले ल्याएको नीति हो। यो परार सालदेखि नै हामीले नीति राखेका हौँ। यदि विद्यालय बाहिर चाहिँ यो बालबालिकाहरू छन् त्यस्ता कि विद्यालय उमेरसम्मका हुनु पर्यो। विद्यालय उमेर कटेकालाई त यहाँहरू अनौपचारिक शिक्षा विधिबाट यहाँहरूले नै सहजीकरण गर्नुभएको छ, शिक्षा दिइरहनु भएको छ। अस्ति यहाँहरूको कार्यक्रममा म पनि सहभागी भएको थिएँ। त्यो पिक्चर मैले पहिलोपटक नै देखेँ जस्तो लाग्छ। जो किशोरीहरू जो 15-16 वर्षका छन् र उनीहरू चाहिँ सिउँदोमा सिन्दुर छ, दुईवटा बच्चा समातेका छन्। यस्तो अवस्था मैले यो बुटोलमा होला भन्ने सोचेको थिइनँ, त्यो अवस्था मैले देख्न पाएँ। यसलाई चाहिँ अब कसरी जानुपर्छ भन्ने बारेमा हामीले नि अब यो नगरमा बस चलाउनु पर्ने।
भनेको विद्यालय बाहिर रहेकाहरूलाई चाहिँ ल्याउनको निम्ति बुटोल उपमहानगरले कार्यक्रम राखेको छ,
हजुर, विद्यालय बाहिर लागेका, हजुर यो कार्यक्रम राखेको छ। यसको लागि बजेट हामीले गत परार साल हामीले 5 लाख छुट्याएका थियौँ, त्यो कार्यान्वयनमा आएन।
तर बजेट मात्रै छुट्टिएर भएन, विद्यालयमा पुग्नु पर्यो नि त विद्यार्थीहरू त।
गत वर्ष चाहिँ पनि त्यो आएन कि विद्यालय बाहिर रहेका त्यस्ता बच्चाहरू छन् भन्ने कुरा हामी कतैबाट सूचना पनि पाउन सकेनौँ। त्यो हामी अहिले पर बैठकमा लगायतका कार्यक्रममा यस्ता पनि सूचना सम्प्रेषण गऱ्यौँ। आफ्नो क्षेत्र सेवा क्षेत्रभित्र यस्ता खालका विद्यार्थीहरू जो चाहिँ विशेष कारणले अब चाहिँ अभिभावकबाट टाढा भएर विद्यालय आउन नसकेको अवस्था हो, विद्यालय बाहिर छन् भने विद्यालयमा भर्ना गर्नुहोस्, हामीले विशेष सहयोग गर्छौँ भनेर चाहिँ भनेका, त्यो सूचना हामीसँग आएन। कारण हुन नसकेको कारण त्यो। अहिले पनि 2 लाख बजेट छुट्टिएको छ। यसलाई त्यस्तो अवस्था छ भने यहाँहरूलाई म अनुरोध गर्छु त्यो सूचना हामीलाई दिनुहोस्।
नगरपालिकामा सूचना आयो भने तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा बुझौँ।
हजुर, विद्यालय बाहिर विद्यालय उमेर समूहको हुनु पर्यो, अनाथ हुनु पर्यो, अब विद्यालय बाहिर रहनुको कारण के हो त्यो सबै खोलेर आउनु पर्यो।
हस्, म कृष्ण मल्लज्यूतर्फ आउँछु। अलिकति यहाँ शिक्षण सिकाइको मात्र भएन, मूल्याङ्कनको विषयको कुराहरू पनि आइरहेको छ। जस्तो अनलाइनबाट परीक्षा दिँदै गर्दाखेरिमा चाहिँ जो जान्दैन त्यही विद्यार्थी चाहिँ राम्रो नतिजा आयो, किनकि अभिभावकहरूले सहयोग गर्नुभयो अथवा अनेक होला भन्ने कुरा पनि आयो। र खास गरेर कक्षा 1 देखि 3 सम्मको शिक्षण पाठ्यक्रम नै सरकारले अहिले लागू गर्यो र त्यसमा चाहिँ अलिक फरक खालको अहिलेको मूल्याङ्कन हामीले जे परम्परागत रूपमा गरेको थियो त्योभन्दा फरक भन्ने थियो। त्यो कार्यान्वयनको अवस्था तपाईँले कति देख्नु भएको छ?
खास गरेर यो हामीले पहिलेदेखि कुरा गरिरहेको होइन, तपाईँले कुरा गर्दा, मैले कुरा गर्दा, नेताले कुरा गर्दा के भन्छ भन्दा हाम्रो मूल्याङ्कन प्रणाली ठिक भएन। 3 वर्षभरि बच्चाले पढ्छ, 3 घन्टामा चाहिँ अथवा 2 घन्टामा बच्चालाई राखेर परीक्षा दिएर यो मूल्याङ्कन हुँदैन भनेर यो हामी सबैले भनेको कुरा हो। उहाँ पनि सहमत हुनुहुन्छ, सबै सहमत छौँ। तर के भयो त भन्दा त्यो 3 घन्टा परीक्षा राखेर मात्रै मूल्याङ्कन गरिरहेको हामीले देख्यौँ, आफू पनि त्यसरी मूल्याङ्कन भयौँ, अरूलाई पनि त्यसरी गऱ्यौँ, तर त्योभन्दा अर्को तरिका हामीले देखेनौँ, होइन। त्यस कारणले गर्दा त्यो के भयो त भन्दा अहिले सरकारले चाहिँ जुन एकीकृत पाठ्यक्रमको 1-3 को मूल्याङ्कन ढाँचा ल्याएको छ, त्यो ढाँचा यो 3 घन्टाभन्दा फरक छ। 3 घन्टा राख्ने होइन बच्चालाई भन्छ, त्यो लिने नै होइन भन्छ 3 घन्टा। त्यो दैनिक रूपमा उसको बच्चाको चाहिँ सिकाइ लेखाइमा कहाँनिर छ, बोलाइमा कहाँनिर छ, पढाइमा कहाँनिर छ, होइन, त्यो शब्दको अर्थ बुझाइमा कहाँ छ, त्यसपछि नेपाली भने ह्रस्व दीर्घको चाहिँ चिनारी कहाँ छ भनेर मूल्याङ्कनको चाहिँ तपाईँको प्रत्येकको सूचक कायम गरिदिएको छ सरकारले। प्रत्येक पाठलाई इकाइलाई चाहिँ तपाईँको चाहिँ ब्रेकडाउन गरेर सूचकहरू तयार गरिदिएको छ। त्यो सूचक चाहिँ तपाईँको टिचरले उता सिकाउँदै जान्छ, यतापट्टि चाहिँ त्यो बच्चाको मूल्याङ्कन गर्दै जान्छ। गर्दै गएर तपाईँको एक वर्षभरिमा त्यो बच्चाको अवस्था पहिलो, त्यसमा पनि दुई पार्ट छुट्याइदिएको छ। पहिलो चाहिँ सुरुमा सिकाएपछि कति आयो, त्यसपछि चाहिँ ऊ कमजोर छ भने त्यसपछि शिक्षकले सिकायो, साथीबाट सिकायो, होइन, सिक्यो, विभिन्न माध्यमबाट सिक्यो, त्यसपछि दोस्रोमा मूल्याङ्कनमा कति आयो भनेर त्यहाँ तपाईँको त्यो मूल्याङ्कनको ढाँचा चाहिँ गजबको बनाइरहेको छ सरकारले। त्यो साइन्टिफिक पनि छ, होइन, व्यवहारिक पनि छ होला। त्यहाँ शिक्षकलाई लोड पर्ने कुरा फरक होला, होइन, त्यो के भन्नु नपढाएर पनि तपाईँको तलब खाएछन् भने त्यो भरेर त्यो नभरेर पनि तलब खाने कुरा फरक होला। तर त्यो भर्ने कुरामा शिक्षकहरू तपाईँको चाहिँ के भन्छ त्यो मेहनत गर्ने पक्षमा त्यो देखिँदैन।
भनेको त्यो कार्यान्वयन भएको देखिँदैन,
त्यो न पालिकाले चाहिँ गरेको देखिन्छ, न तपाईँ शिक्षकहरूले प्रहरले चाहिँ त्यसलाई यसरी लागू गरौँ भनेर गरेको देखिन्छ, न त तपाईँको शिक्षकले नै। त्यस कारणले गर्दा के हो त भन्दाखेरि भन्न खोजेको मैले, पहिला हाम्रो चलन थियो मानापाथीले चाहिँ नाप्ने तौल्ने चलन थियो। त्यो मानापाथी चाहिँ यो वैज्ञानिक भएन भन्यौँ हामीले, त्यसपछि चाहिँ तपाईँको तौल्न थाल्यौँ नि त हामीले। पहिला यति कोषको टाढा तानसेन कति भन्दा यति कोष टाढा भनेर हाम्रो बाबाहरूले चाहिँ भन्थे नि त, अहिले त यति किलोमिटर भन्छौँ त।
ढक आयो, तराजु आयो।
यो कति सजिलो भयो किलोमिटर भन्दाखेरि, होइन? जोख्दाखेरि तपाईँ कति भयो, तपाईँको चाहिँ दायाँ बायाँ भएन नि त, जे हो त्यही मूल्य पाइराखेको छ। त्यो मूल्य कायम गर्नको लागि हामीलाई सकस भइरहेको छ। के भयो त उहाँले भनिराख्नु भएको छ त्यो मूल्याङ्कन चाहिँ ग्रेडिङ गलत भयो भन्नुभएको छ, त्यो उहाँ गलत बोलिराख्नु भएको छ। कुन मानेमा गलत बोलिराख्नु भएको छ भन्दा यो 1-3 को एकीकृत पाठ्यक्रमको चाहिँ जुन त्यो मर्म हो, त्यो मर्मलाई सिकाउँदै जाने हो भने त्यो एसीको मूल्याङ्कन चाहिँ बहुत ठिक रहेछ, हामीले पहिले गर्नुपर्ने ढिलो गरेछ भनेर उहाँले भन्नुहुन्छ हो।
तर अघि अनन्त सरले त
त्यो कारणले के हो त भन्दा होइन होइन भन्नु न, त्यस कारणले मैले भन्दैछु, त्यसै कारणले मैले रोक्नुहोस्, मेरो कुरा सुन्नुहोस् न।
होइन, त्यो त अहिले नै गभर्मेन्टलाई फिल भइसक्यो तपाईँको ग्रेडिङ त अहिले तपाईँको अहिले नै तपाईँहरूको गभर्मेन्टले नै फिल गरिसक्यो 35 नम्बर नआइकन तपाईँको हुँदैन भनिसक्यो।
त्यही भएर 1-3 को पाठ्यक्रमलाई तपाईँ एक एक होइन होइन हो होइन होइन त्यो त्यसरी गयो भने बल्ल हुन्छ
होइन, मैले एकीकृत भनेर तल मैले त्यो जुनियर बच्चालाई मैले भनेको छैन नि, सिनियर बच्चालाई तपाईँको ग्रेडिङमा ल्याइदियो भने त तपाईँको प्यारालाइज भइसक्यो तपाईँको।
हो। अब यहाँनिर छ कुरो, सरकारले तपाईँको ग्रेडिङको तरिका जुन चाहिँ तपाईँको विद्यार्थी निरन्तर विद्यार्थी मूल्याङ्कनको चाहिँ प्रक्रिया सुन्नुहोस्, सुन्नु मेरो कुरा, प्रक्रिया सुन्नु न, प्रक्रिया के हो त भन्दाखेरि तपाईँको 12-15 वर्ष भइसक्यो, 15 वर्षसम्म गएको भए के हुन्थ्यो त भन्दा एसीमा चाहिँ त्यो तरिका थाहा हुन्थ्यो।
त्यसलाई म त्यो निरन्तर विद्यार्थी मूल्याङ्कनमा मैले चाहिँ अब्जेक्सन गरेको छैन, तलबाट सिकाउने प्रक्रियामा म एक्सेप्ट छु, तर
शिक्षकहरूले पनि के बुझ्थे भन्दा यसरी पनि मूल्याङ्कन हुने रहेछ भन्ने बुझ्थे। त्यो देख्नु भएन उहाँहरूले, त्यो न बाहिर गएर कि त देखेर्नु पऱ्यो कि पढ्न पऱ्यो, होइन, कि जान्न पऱ्यो के अरे, नत्र भने हामीले सिकिँदैन के।
होइन अहिले तपाईँको गभर्मेन्ट होइन गभर्मेन्ट एक्सपर्टले नै अहिलेको योभन्दा अगाडि 3 महिनाको न्युजहरू हेर्नुहोस् न, तपाईँले 3 महिनाको न्युजै हेर्नुहोस् न,
मैले उहाँलाई दोष लगाएको होइन। त्यस कारणले के हो त भन्दा मेरो भनाइ त्यो एकीकृत पाठ्यक्रम चाहिँ लागू गर्न सक्नु भएन भने त्यो तपाईँले त्यो एसीको विरोध गर्दै
ठिक छ
2035 नम्बर नआएसम्म
बस्नुहुन्छ।
अनन्त सर,
नन ग्रेडिङ भनेर भनिसक्यो।
जस्तो यो कोभिडको सन्दर्भ सँगसँगै
तपाईँले मानवपातीमा चाहिँ तपाईँको मूल्याङ्कन गर्ने कि किलोमा गर्ने भन्ने कुरामा चाहिँ फरक आउनु पर्यो।
होइन, मूल्याङ्कन होइन, तपाईँ के छ एक्जाम दिन्छ उसले गर्छ, उसले ड्रइङ गर्यो, तपाईँको भनाइअनुसार ड्रइङ गर्यो, ड्रइङ होइन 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 पाठ्यक्रम होइन, अहिले तपाईँले एक मैले पनि भनेको छु, तपाईँ ठिक छ ड्रइङ गर्यो, ड्रोइङलाई इभ्यालुएसन गर्ने नम्बरमा हो कि होइन यो कुरो भने तपाईँले त्यत्तिकै मैले यो यति 1 नम्बर अनि यो ए ग्रेड अनि बी ग्रेड भन्न सक्नुहुन्छ?
मेरो भनाइ होइन, सरकारको एकीकृत सरकारको पाठ्यक्रमले बनाएको कुरा हो, कृष्ण मल्लले बनाएको हो होइन, सरकारको पाठ्यक्रमले बोले, म बोलेको होइन।
यसलाई यो ड्रइङ गरो, यसले 100मा यति नम्बर ल्यायो, यति नम्बरलाई यति ग्रेड भनेर देखाउनु पर्यो, यसरी जानु पर्यो नि।
भनेपछि तपाईँलाई एकीकृत पाठ्यक्रम थाहा छ कि छैन त?
एकै त पाठ्यक्रम त जानुपर्छ भन्ने त मैले पनि भनिरहेको छु, मैले नै भनिरहेको छु त, थाहा छ मलाई, किन थाहा छैन?
होइन, थाहा छ कि छैन सरकारले ल्याएको हो? त्यसको मैले कार्यान्वयन भयो भने तपाईँको एसी चाहिँ ठिक रहेछ तरिका मूल्याङ्कन भनेर हामीले बुझ्छौँ भनेको छु त।
होइन, बच्चालाई के छ भन्दाखेरि तँ ई ग्रेड नै ल्याएर तँ चाहिँ पास हुन्छस् भन्ने जुन कन्सेप्ट छ नि, यो कन्सेप्चुअल थटलाई चाहिँ हटाउनु पर्यो के सबभन्दा पहिला।
त्यो होइन के। ओहो, अब त्यो तपाईँले के बुझ्नु भएन भन्दा 1-3 को एकीकृत पाठ्यक्रमको मर्म के हो?
त्यो बुझ्नुहोस् न, मैले त त्यो मर्म बुझ्नु पऱ्यो, त्यो कार्यान्वयनमा आउनु पऱ्यो भनेको छु।
भनेको जस्तो उहाँले भनेको एकीकृत पाठ्यक्रमको जुन विधि सरकारले बनाएको छ, मूल्याङ्कनको विधि, त्यसलाई लागू गर्नु भएको छ
नै त्यो छ, हामी पनि युज गरेका छौँ एकीकृत पाठ्यक्रम। अहिले फ्रीसम्म त हामीले कम्प्लिट पनि गरेको छौँ, हामीले ल्याएको छौँ, हामीले ल्याइसकेका छौँ।
मूल्याङ्कन गर्नुभएको छ?
हामीले
उसो के प्रश्न बनाएर दिनुभयो त?
हामीले उनीहरूले गरेका एक्टिभिटी, क्लासमा गरेका एक्टिभिटिजलाई हामीले तपाईँको विकली हुन्छ, त्यसलाई मन्थली हुन्छ, त्यसलाई टर्ममा लान्छौँ, अनि त्यसलाई गएर हामीले नम्बरमा एकुमुलेट गर्छौँ, त्यसपछि ल्याएर बल्ल हामी ग्रेडिङमा हाल्छौँ। ग्रेडिङमा हाल्छौँ।
भनेको तपाईँहरूले कार्यान्वयन गर्नु भएको छ।
फेरि हामी कानुन हामीले कार्यान्वयन गरेका छौँ भने हामी गरेका छौँ भने हामी आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्।
गर्नु भएको छैन, त्यो कुरा क्लियर हुनुहोस्। उहाँहरूले कसैले कार्यान्वयन गर्नु भएको छैन, कसैले कार्यान्वयन गर्नुभएको छ, त्यो कुरा क्लियर हुनुहुन्छ।
तपाईँ यहाँ छैन भने त्यो डिबेटमा आउनु भएको छैन भने तपाईँ फिल्ड भिजिट गर्नुहोस् न आएर।
छैन, क्लियर
तपाईँहरू
ठिक छ, तपाईँको त्यो उहाँले गरेको छ भन्नुभएको छ हामी।
गर्नु भएको छैन उहाँहरूले। किन उहाँले भन्ने कुरा औपचारिकमा एउटा हो, एउटा तरिका।
गरेको कुरा त हामी भनेका छौँ नि 100% लाख बल्ल अहिले यो सुरु आज 2 वर्ष भयो, 2 वर्षमा कहाँ 100% युज हुन्छ?
उहाँले यदि कार्यान्वयन गर्नुहुन्थ्यो भने एसीको चाहिँ ठिक तरिकाले गरेको छ भन्नुहुन्थ्यो। उहाँले कार्यान्वयन गर्दै गर्नुभएको छ, यहाँ भन्ने कुरा एउटा होला, गर्नुभएको छैन।
अहिले तपाईँ एकीकृत पाठ्यक्रम लागु भएको 2 वर्ष भयो, 2 वर्षमा कहाँ 100% लागु हुन्छ?
होइन, पाठ्य पुस्तकको पढाउने कुरा पढाउनु भएको तपाईँले, मूल्याङ्कनको तरिका अप्नाउनु भएको छैन मात्र भनेको छु मैले, गर्नु भएको छैन।
त्यो त तपाईँ गएर क्लासमा गएर हेरेपछि थाहा पाउनुहुन्छ नि। यहाँ गएर तपाईँको डिबेटमा आएर तपाईँले लागु गर्नु भएको छैन भने ब्लाइन्ड भनेर कसले एक्सेप्ट गर्न सक्छ त?
होइन, तपाईँको प्रस्तुतिले त्यो एकीकृत पाठ्यक्रमको मर्म बुझेको देखिँदैन, त्यस कारणले मैले भनिरहेको छु।
अब जस्तो ठिक छ, म एकीकृत यो पाठ्यक्रम लागू गर्नमा चाहिँ जस्तो तपाईँ आधारभूत विद्यालयको मूल्याङ्कनको विधि शोभा अधिकारी म्याम तपाईँहरूले लागू गर्नु भएको छ, कार्यान्वयन गर्नुभएको छ?
मूल्याङ्कन हो, मूल्याङ्कन हजुर।
हामीहरूले त्यसरी कार्यान्वयन पुरै गरेका छैनौँ।
किन गर्नुभएको छैन? कि जानकारी नभएर वा त्यसको चाहिँ अलिकति अप्ठ्यारो भयो?
होइन, जानकारी पनि नभएको होइन छ, तर त्यसलाई चाहिँ निरन्तरता गरेर अनि पूर्ण रूपमा नगरपालिकाले पनि त्यस्तो ऊ गरेको छैन,
बल्ल 2 वर्ष भयो, के वर्ष लास्ट इयर 2 वर्ष भयो।
दुई बेर त गयो त।
नगरपालिकाले पनि त्यस्तो कडाइ गर्नै पर्छ भनेको छैन। हामीहरूले त्यसलाई प्रोसेसमा छ, तर हामीलाई त्यसलाई पूर्ण रूपमा लागू गरेर त्यसैबाट रिजल्ट निकाल्ने चाहिँ हामीले गरेका छैनौँ।
हस्, यो कार्यान्वयनको निम्ति पन्थी सर तपाईँहरूको पनि तत्परता देखिएन नि स्थानीय सरकारको।
केन्द्रबाट आएको पाठ्यक्रमलाई पाठ्यक्रम उपलब्ध भइसकेपछि नगरपालिकाले त्यसलाई कार्यान्वयन गर्नुहोस् भन्नुपर्ने एउटा त्यो जरुरी पनि चाहिँ सायद चाहिँ नहोला। केन्द्रीय पाठ्यक्रमलाई कार्यान्वयन गर्ने चाहिँ विद्यालय शिक्षकहरूको कर्तव्य हो, पाठ्यक्रम उपलब्ध छ। अनि कार्यान्वयनको क्रममा चाहिँ समस्याहरू छन् भने के कस्तो ठाउँमा कस्ता समस्याहरू आए त्यो बारेमा समस्या अवगत गराउनु भन्दाखेरि सहजीकरण गर्नको लागि हामीहरूले आफूले गर्न सकिने कुरामा आफैले, गर्न नसक्ने कुरामा चाहिँ
भनेको यो चाहिँ स्थानीय सरकारले कार्यान्वयनको निम्ति कुनै चासो दिनुपर्ने विषय होइन, निर्देशन दिनु पर्दैन तपाईँको भनाइअनुसार।
केन्द्रीय पाठ्यक्रम उपलब्ध भएपछि स्थानीय समिति अनुगमन गर्ने निगरानी गर्ने कुरा छँदैछ। यहाँ कार्य व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन ल्याउन गाह्रो भयो भनेको उहाँहरूले गर्नुभयो, यसलाई हामीले व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याउनको लागि के गर्नुपर्छ हामीले सहयोग गर्छौँ। कार्यान्वयन गर्नुपर्ने उहाँहरूको दायित्व कर्तव्य हो, कार्यान्वयन गर्नुपर्छ उहाँले।
भनेपछि कार्यान्वयन गर्नु नगरेको विद्यालयलाई के हुन्छ त? केही
गर्नुपर्ने बाध्यात्मक अवस्था हो कि केन्द्रीय नीतिले कार्यान्वयन गर्न नसक्ने त विद्यालय त शिक्षक त त्यो उसमा चाहिँ नीतिमा
तर गरेको देखिएन भन्ने कुरा भयो कि अहिले त जस्तो 2 वर्ष भइसक्यो कार्यान्वयनको निम्ति चाहिँ काहीँ न काहीँ समस्या होला नि त।
लर्निङ हुँदा केही गाह्रो पनि आउन सक्छ, त्यो गाह्रो कुरोलाई हटाउँदै जाने अनि नयाँ चाहिँ युज गर्दै जाने हो।
भनेको अहिले चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न सकिँदैन।
एकैचोटि 100 अहिले पुनः 100% चाहिँ कार्यान्वयन गर्ने,
यसमा के
लागू गरिएको छ, तर कस्तो छ भने तुरुन्तै यो
तर 100% पुरा
पाठ्यक्रम
लागू गर्ने
कम्प्लिट हुँदैन।
लागू भएको छ, पाठ्यपुस्तक पठन पाठन भएको छ, मूल्याङ्कनको तरिका त्यसअनुसार भएको छैन।
बित्तिकै कोभिड आयो।
मेरो अब्जेक्सन त्यति कुरा हो,
नयाँ पाठ्यपुस्तक
त्यसमा तपाईँको
किन मल्लको होइन कि पाठ्यक्रमले भनेअनुसार मूल्याङ्कन भएको
हामीले
100% लागु हुन लागि त केही समय लाग्छ नि, यो टेस्टिङमै छ,
छैन। 100% होइन, त्यसको मूल्याङ्कनको चरणै प्रवेश गरेको छैन।
हस्
यसमा
त्यसैले
लागू गर्न निर्देशन आउने बित्तिकै कोभिडले गर्दाखेरि समस्या ल्यायो।
व्यवहारिक समस्या हुँदा चाहिँ यो एकपटक चाहिँ नेपाल सरकारले ल्यायो कि चाहिँ यो निरन्तर विद्यार्थी मूल्याङ्कनमा के के फर्म र रेजा लगाएर गर्ने नीति ल्याएको थियो, तर त्यो पनि व्यवहारमा आउन सकेन कि यहाँ चाहिँ जे जति नीतिहरू ल्याइन्छन् ती व्यवहारिक रूपमा पूर्ण रूपमा सफल भएको
ल्याएको सकेन। यो पनि टेस्टिङमा छ कि यो
प्रयासै भएको छैन,
अवस्था छैन कि अभ्यासमै छन्, तर यस्ता पनि समस्याहरू आएका छन्,
हस् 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 म
प्रयास भएको छैन कि
यसलाई चाहिँ स्वीकार गर्दै
हस्
टेक्निकल
प्रयास सुरु चाहिँ भएको
जानुपर्छ।
एप्रोच हो नि यो त।
म सहभागीहरूको प्रश्न यहाँ एक दुईजनाको हात उठेको छ, म एकदम छोटोमा है।
नमस्कार, मेरो नाम पूर्णिमा कडेल। म पनि सेतो गुराँस बाल विकास सेवा रूपन्देहीमा कार्यरत छु। 5 वर्ष भयो त्यहाँ काम गर्न लागेको। यो शिक्षकले, सामुदायिक विद्यालयका शिक्षकले नगरपालिकाले हामीलाई निर्देशन दिए छैन, अभिभावकले भन्नु भएन भनिरहँदाखेरि मलाई चाहिँ प्रश्न गर्न मन लागेर यो शिक्षकले गर्नुपर्ने भूमिका चाहिँ के रहेछ भनेर मलाई जान्न मन लागेर मैले चाहिँ प्रश्न गरेको। हस्, धन्यवाद।
अनन्त सर अलिकति जवाफ लिइहालौँ, शिक्षकहरूले त बुझ्नु पर्यो नि त भन्ने कुरा उहाँको आयो।
होइन, शिक्षकले बुझ्नै पर्छ। हामीलाई निर्देशन चाहिँदैन सर। हामी त तपाईँको बिहान तपाईँको 6 बजेदेखि साँझ 7, 8, 10, 12 हुन्छ हामी काम गरेको गरै, हामी प्राइभेट सेक्टरमा काम गरेको मान्छे हो सर। हामी जहिलेसुकै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि धर्म भनेकै काम छ हेर्नुहोस्। त्यस कारणले हामीलाई सिकाउनु भने नजानेको कुराहरू तालिम दिनुपर्छ शिक्षकलाई।
निर्देश
सबै कुरा उसले जानेरै ऊ चाहिँ आएको हुँदैन, किनभने टाइम एन्ड अगेन उनीहरूलाई ट्रेनिङ दिने, सिकाउने, नजानेको कुराहरू सेयर गर्ने, त्यो गर्दै जाने।
हस्
तर लिन नसक्ने टिचरहरू छ भने अब त्यो गर्न प्रगति गर्न सक्दैन भने त्यो बुझ्नुपर्छ फेरि।
हस् हस्, म फेरि अर्को प्रश्न लिन्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम गरिमा जैसी, म श्री सैना मैना परुहा परमेश्वर नमुना माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्रा। अहिले यो कचहरी कार्यक्रममा सहभागी हुन पाउँदा म एकदमै आफूलाई एकदम भाग्यशाली ठानेको छु। अनि अहिले हामीमा के विकास भएको छ भन्दाखेरि यो गेमहरू बिहान हुँदाखेरि खुसी हुने, दुखी हुने, अनि त्यसपछि इक्जामहरू हुँदैन भन्दाखेरि खुसी हुने, त्यस्तो कन्सेप्ट डेभलप भइसकेको छ हामीमा। अनि यसले गर्दा चाहिँ विद्यार्थीहरूमा अब हाम्रो पोहोरदेखि पोहोर पनि भएन अनि परार पनि इक्जाम भएन यासी। अहिलेका विद्यार्थीहरूमा, यासीका विद्यार्थीहरूमा के छ भन्दाखेरि अब हाम्रो अहिले पोहोर पनि भएन, परार पनि भएन, अब हाम्रो पनि हुन्न, अब हामीले त्यस्तो गरेर मिहिनेत गर्नु पर्दैन, हामी फ्रीमा पास भइन्छ भन्ने कन्सेप्ट तिनीहरूमा छ र तिनीहरूले त्यति मिहिनेत गरिरहेका छैनन्। अनि यस्तो कन्सेप्ट हटाउनका लागि विभिन्न किसिमका विद्यालयहरूमा विभिन्न प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छ। अब म तपाईँको अब विद्यालय पनि सञ्चालन गर्नुभएको छ र शिक्षण पेसा पनि अप्नाइरहनु भएको छ। जे जे छलफल भयो नि यो बिचमा चाहिँ अब के भयो भने चाहिँ शिक्षण सिकाइलाई सुधार गर्न सकिएला भन्ने लाग्छ तपाईँलाई?
नमस्कार, म लता खड्का, विगत लामो समयदेखि शिक्षा पेसामा आबद्ध छु। धेरैजनाले धेरै कुराहरू गर्नुभयो, सरको क्वेसन पनि त्यही हो र यहाँ एन्सर पनि आइसक्यो। मैले के भन्न चाहन्छु भने कोरोना आयो, कोरोना गइसक्यो, अहिले चाहिँ फेरि अर्को कोरोनाको लहर आउने हल्ला चलिरहेको छ र हाम्रो शिक्षण विधि चाहिँ परिवर्तन भएको छैन, उही छ। अझै के छ भने बार अहिले चाहिँ एकदमै विद्यार्थीहरू एउटा लाग्छ, विद्यार्थीहरू एउटा चाहिँ निर्जीव वस्तुहरू जस्तै गरेर हेर्ने गरिएको छ। सबै मैले यताउता हेर्ने गर्छु, एउटा टिचर जानुहुन्छ, फेरि अर्को जानुहुन्छ, कम्पिटिसन जस्तै छिटो छिटो आउनुहुन्छ, फेरि अर्को जानुहुन्छ। त्यहाँ विद्यार्थीहरूको मनोवैज्ञानिक प्रभाव र असरहरूलाई ख्याल गरिरहेको छैन, होइन? टिचरहरूमा पनि विभिन्न किसिमका समस्याहरू छन्। टिचरहरू त मान्छे नै होइन भन्ने जस्तो समस्याहरू पनि यहाँ चाहिँ कुराहरू पनि यहाँ देखिरहेको छ। टिचरहरूमा पनि धेरै टिचरहरू कोरोनाबाट सङ्क्रमित भइसक्नु भएको छ र सङ्क्रमित भइसकेपछि पनि उहाँ जानु भइरहेको छ र त्यो सङ्क्रमित व्यक्तिले पछिबाट पढ्न जाँदाखेरिको अवस्थामा पनि उहाँ पनि एकदमै पहिलाको साथी जस्तै गरेर कम्पिटिसनमै जानुभएको छ। उहाँ एकदमै दौड चलिराखेको छ त्यो पढाउने। तर यहाँ शिक्षण विधि चाहिँ परिवर्तन भएको छैन। र मैले के भन्न चाहन्छु भने जुन मनोवैज्ञानिक असर पर्यो, जुन मानसिक असर पर्यो, त्यसको समाधानका उपायहरू के हो त? कसरी हामीले त्यो समाधान गर्दै बालबालिकाहरूलाई रमाएर अनि उनीहरूलाई पढ्ने वातावरण दिने हो, त्यतातिर हामीले सोच्न पर्छ नै। र त्यस्ता प्रोग्रामहरू ल्याउनको लागि हामी सबैजनाले पहल गर्नुपर्छ र सम्बन्धित निकायको ध्यान जानको लागि एकदमै जरुरी छ। र अब हामीहरूले बालबालिकाहरूलाई, अब शिक्षकहरूलाई पनि दिनु पर्यो क्या, तुरुन्तै दिनु पर्यो उनीहरूलाई ट्रेनिङ, नयाँ नयाँ स्ट्राटेजीहरू पढाउने टिचिङ स्ट्राटेजीहरू पनि दिनु पर्यो। पहिल्यैकै दिएर त के काम लाग्यो त, त्यसले त भएन। अनि विद्यार्थीहरूमा पनि जुन देखिएको नैराश्यता छ त्यो हटाउन विभिन्न उपायहरू अपनाउनै पर्छ तुरुन्तै, आजैबाट अहिल्यैबाट अपनाइएन भने हाम्रा आजका बालबालिकाहरू, कोपिलाहरू तिनीहरू चाहिँ फक्रिन सक्ने अवस्था छैनन्। धेरै बालबालिकाहरू कोही डक्टर बन्छु भनेका बालबालिकाहरू बन्न पाइरहेका छैनन्, सिए बन्ने बालबालिकाहरू त्यत्तिकै मुर्झाइरहेका छन्। यतातिर यो कुरामा चाहिँ हामीहरूले ध्यान दिनको लागि नयाँ प्रोग्रामहरू चाहिँ ल्याउनै पर्छ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद छ तपाईँको यो भनाइको निम्ति। म अब जवाफ लिन चाहन्छु। अलिकति केही प्रश्नहरू उठेको छ। सामुदायिक विद्यालय वा सरकारी विद्यालयका शिक्षकहरूले पाठ्यक्रम लागू गर्न पनि निर्देशनै कुर्नुपर्ने प्रश्न पनि आएको छ, त्यस्तो हुन्छ
होइन, त्यो भन्नुभयो, त्यस्तो होइन। त्यो 2 वर्षको समय कस्तो बितेर गयो भने पढाउनै नपाएर जस्तो गयो के कोभिडले गर्दाखेरि। हामीले त्यो पाठ्यक्रम अनुसार पढाउने भन्दा पनि जसरी हुन्छ केटाकेटीलाई अलिअलि भए पनि पढ्ने वातावरण मिलाउनेमा हाम्रो समय गयो। त्यसले गर्दाखेरि पनि हो, त्यो निर्देशनै भनेको होइन।
भनेको त्यो अब चाहिँ जस्तो जुन एकीकृत पाठ्यक्रमको जुन कुरा छ त्यो कार्यान्वयनको निम्ति अब तपाईँको विद्यालय अब लागू गर्न तयार छ, मूल्याङ्कन त्यो पाठ्यक्रम त लागू गर्नुभयो, मूल्याङ्कन विधि जुन छ नि त्यो अपनाउन तयार नै हुनुहुन्छ
होइन, हाम्रो पनि हाम्रो विद्यालय त्यो त हामी अब तयारै छौँ नि, तयार नहुने कुरो त हुँदै हुन्न होइन। तयार छौँ, गर्छौँ, नगर्ने पनि होइन। तर त्यसमा जुन कठिनाइ, व्यवहारिक कठिनाइहरू छन् नि, हो त्यसले गर्दाखेरि हामीलाई पूर्ण रूपमा लागू गर्नलाई अलिकति असजिलो भएको छ।
भनेको कस्तो खालको कठिनाइ, के के चाहिँ अप्ठ्यारो भयो?
अब जुन हाम्रो जुन जसरी निर्देशन आछ होइन, त्यो अनुसारका क्लासहरू भएका छैनन्।
अघि यहाँ उठेका विषयहरू जस्तो निजी विद्यालयहरूले कोरोना कालमा चाहिँ शिक्षकहरूलाई चाहिँ निकाल्ने, शिक्षकहरू फेर्ने, परिवर्तन गर्ने वा छोडे होलान् वा छोडाइयो होला, अनि त्यही बिचमा चाहिँ निजी विद्यालयहरूले अनलाइन कक्षा चलाइरहँदा पनि कतिपयले भर्नै शुल्क लिए भन्ने खालका तमाम खालका गुनासोहरू आएका थिए। अब रूपन्देहीमा प्याप्सनले यस्ता खालका गुनासोहरूले कसरी सम्बोधन गर्यो? निजी विद्यालयले किन शिक्षक फेरिरहनु पर्यो
हामीले टिचरलाई फेरिएको होइन, टिचरका पनि आफ्नै समस्या हुन्छन्। जस्तो टिचरले उसका इन्ट्रेस्ट, उसका नेसेसिटिजहरू दिन बाई दिन फरक हुँदै जान्छन्, चेन्ज हुँदै गइरहेका हुन्छन्। अहिलेको जुन उसको अर्निङ सोर्स छ, 2 महिनापछि त्यो अर्निङ सोर्स नपुग्न पनि सक्छ, उसका डिमान्ड बढ्न पनि सक्छ।
भनेको तपाईँहरूले त्यो कोरोना कालमा पैसा दिन सक्नु भएन कैयौँ विद्यालयहरू,
होइन, हामी दिएका छौँ। हामीले प्यासनले निर्णय गरेर, मैले तपाईँलाई यहीँ भने तपाईँलाई मिडियामा हाम्रो शिक्षा पत्रकार किशन सर पनि यहीँ हुनुहुन्छ, हामीले गत वर्ष 2076मा वैशाख जेठ असारको हामीले 25% भनेर प्यासनले निर्णय गरेकै हो। हामीले त्यतिखेर काम गराएनौँ, 25% हामीले टिचरलाई तलब दिएकै हो।
तर वर्षौँसम्म त्यत्रो लगानी गरेको शिक्षकलाई त्यो बिचमा त 25% खाएर त हुँदैन थियो होला।
होइन, त्यो एउटा नीति हामी बनायौँ, दिनेले 100% पनि दिए। म व्यक्तिगत रूपमा म यति दिएँ भन्न चाहन्न, मेरो स्कुलबाट मेरो टिचर निस्क्यो म भन्न चाहन्न, निस्केछ कि छैन उहाँले जसले ल्याउनु
भनेको 25% कम्तीमा पनि त्यति दिए
त्यति हामीले दिनु भनेर चाहिँ हामी निर्णय गरियो।
भनेर नि,
तर दिनेले 100% पनि दिएको स्कुलहरू यहाँ सर्वविदितै छ। मैले पनि दिएको छु, कति दिएँ पछि भनौँला पछि, अहिले नै यति दिएँ भन्नु मलाई होइन।
तर अहिले भन्न मिल्दैन भनेको 100% दिन सक्नु भएन,
अब होइन 100 दिएँ भनेर पनि तपाईँले चाहिँ दिए छैन भन्नुहुन्छ, फेरि 25 निर्णय गर्नुभयो तपाईँको वरिष्ठ उपाध्यक्ष भएर कहाँ दिनुहुन्छ भन्नुहुन्छ तपाईँले।
होइन होइन,
त्यसै कारणले हामीले भएका कुराहरू, मिडियामा आएका कुराहरू, निर्णय गरेका कुराहरू मात्रै तपाईँलाई मैले भन्छु। हरेक अहिले उहाँ चाहिँ अब बुटोल उपमहानगरपालिकाको शिक्षा प्रमुख हुनुभयो, म एज अ रूपन्देहीको म एउटा चाहिँ प्रतिनिधि भएर आएको छु। मेरो आग्रह के छ भने हरेक संस्थागत विद्यालय, हरेक सामुदायिक विद्यालयमा लगेर क्लास क्लासमा सेन्टर भनौँ, स्कुलमा सेन्टर राखेर अहिले गभर्मेन्टले जुन अझ म्यासेज न्युजमा आइरहेको छ त्यो गरोस् भन्ने मेरो चाहिँ अनुरोध छ त्यो।
त्यो खोप लगाओस्, हस्,
र अब आउँदाखेरि ओमिक्रोनले असर पारे पनि हामी अब अनलाइन क्लासमा पर्फेक्ट भइसकेका छौँ। हेर्नुहोस्, अब हामीले टिचरलाई 100% 50% केही भन्न पर्दैन, अब हामी 100% नै हुन्छ। 100% दिएर पनि कुनै टिचरको डिमान्ड बढ्दै जान्छ, कहीँ जान्छ भने आफ्नो इच्छाले जाने हो। हामी प्यासनका साथीहरूले कुनै विद्यालयले टिचर निकालेका छैनौँ, एक दुईटाले त्यतिकै पनि भने हुन्छन् सर। त्यस कारणले त्यसको पछाडि हामी लाग्नु पर्दैन।
त्यत्तिकै त किन भन्ने, हस्। अब त्यो चाहिँ कार्यान्वयन गर्नुहोस्। अब कृष्ण मल्लज्यू, अबको परिस्थितिमा जे जे खालको समस्याहरू हामीले भोग्यौँ, जे समस्या देखियो, अब त्यो दोहोरिन नदिनको निम्ति प्याप्सनले, सामुदायिक विद्यालयले, स्थानीय सरकारले के गर्नु पर्ला?
खास गरेर सरले कुरा ल्याइसक्नुभयो होइन। हाम्रो विगतको दुई खालको चाहिँ भोगाइले सिकाइ पर्याप्त चाहिँ भएको छ, तर हाम्रो तयारी चाहिँ त्यति देखिँदैन। जस्तो अहिले नै भन्नुभयो उहाँले, प्याप्सनले चाहिँ सबै, म उहाँको ठाउँमा हुने भने म पनि त्यहीँ बोल्थेँ, तर मलाई बोल्न छुट छ र उहाँ अहिले यो कार्यक्रम पछाडि फेरि अर्को बोलिदिनुहुन्छ। जस्तो उहाँले अहिले भन्नुभएको छ कि हामीले सबै शिक्षकहरूलाई मैले राम्रोसँग दिएँ, हो उहाँले दिनु होला, तर अर्कोले चाहिँ दिएको छैन। त्यो सामुदायिक विद्यालयमा पनि समस्या छन् होइन, तर संस्थागत विद्यालयमा पनि उहाँले वस्तु भने जस्तो सबैले लागू गरेका छैनन् है। शिक्षक पीडित भएरै सकिए ती शिक्षक अब मलाई लाग्छ शिक्षण पेसामै धेरै शिक्षकहरू पलायन हुँदैछन्। त्यो कारण के हो त भन्दा संस्थागत विद्यालयको व्यवहार पनि त्यसमा छ मात्रै भन्न खोजेँ। त्यस कारणले अबको भेरिएन्ट आउँदाखेरि आयो भने नआओस्, आयो भने तपाईँहरूले त्यो खालको व्यवहार नगरिदिनु होला भनेर म भन्न चाहेँ।
उहाँले गर्दिनै भन्नुभयो, प्रतिबद्धै जनाउनु भयो।
होइन, त्यो बारै छैन, भएकै छैन त, मैले
त्यो त मैले पनि त्यही भन्छु। तर अर्को चाहिँ भनेको चाहिँ अब अर्को कुरा चाहिँ एकीकृत पाठ्यक्रमको मूल्याङ्कनको कुरा गर्दाखेरि कार्यान्वयनको चरणमा जुन मूल्याङ्कनको चरण चाहिँ प्रवेश गर्न सकिरहेको छैन।
त्यो बारै छैन, त्यो हामी गरेकै छैनौँ। हामीले
त्यसलाई चाहिँ के जरुरी छ भन्दा त्यो नयाँ हो, त्यो शिक्षकले आफै हेरेर बुझ्न पनि सक्दैन। त्यस कारणले त्यसलाई अभिमुखीकरण गर्ने कामहरू, सिकाउने कामहरू चाहिँ जरुरी छ। त्यो चाहिँ स्थानीय सरकारले त्यो काम गर्न जरुरी छ। पहिला सिकाउन जरुरी छ, त्यो सिकाएअनुसार भयो कि भएन भनेर हेर्न र नभएकोलाई गर भन्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसपछि भेरिएन्टको बारेमा अबको चाहिँ कोरोना आयो भने त्यसबाट चाहिँ तयारी के हो त हुनुपर्ने भन्ने मलाई लाग्छ भन्दा अब एक्लै लडेर चाहिँ हुँदैन। अहिले के हो भन्दा संस्थागत विद्यालय एक्लै लडिरहेछ, सामुदायिक विद्यालय अर्कोतिर लडिरहेछ, होइन? त्यसपछि अलिकता बलियो विद्यालय अलि बलसँग लडिरहेछ, कमजोर विद्यालय लुरु लुरु लडिरहेछ क्या। अब त्यसरी लडाइँ चाहिँ सम्भव छैन। त्यस कारणले अब लड्ने भनेको चाहिँ मलाई कस्तो लाग्छ भन्दा पालिकाहरूले, जिल्लाका पालिकाहरू मिलेर चाहिँ तपाईँ एकीकृत कार्यक्रम बनाउनुपर्छ। जस्तो हो त्यसरी जाँदाखेरि के हुन्छ भन्दाखेरि सन्देश पनि राम्रो जान्छ, अनि आएर तपाईँको बलियो भएर पनि जान्छ, कार्यान्वयन गर्न पनि सजिलो हुन्छ र आर्थिक रूपमा सस्तो पनि पर्छ। जस्तो इक्जाम्पलको लागि एउटा रेडियो कार्यक्रम, एउटा रेडियोले चाहिँ पालिकाहरू मिलेर एउटा रेडियो कार्यक्रम तयार गर्ने, त्यो रेडियो कार्यक्रम तयार गर्दाखेरि प्याप्सनको चाहिँ जनशक्ति पनि त्यहाँ लान सकिन्छ, सामुदायिक विद्यालयको जनशक्ति पनि लान सकिन्छ, इङ्ग्लिस मिडियमको चाहिँ एउटा खालको बनाउन सकियो, नेपाली मिडियमको अर्को खालको बनाउन सकियो। सबै पालिकाहरूले खर्च चाहिँ हाल्दाखेरि थोरै खर्च के अरे खर्च राम्रै आउँछ, त्यसलाई जिल्लाभरि लागू गर्न पनि सकिन्छ कि। त्यो कार्यक्रम टेलिभिजनको एउटा कार्यक्रम रेडियोमा पनि हाल्न सकिन्छ, होइन? त्यस पछाडि चाहिँ टेलिभिजनमा चाहिँ अरू सबै जिल्लाका टेलिभिजनहरूलाई सबैलाई चाहिँ काम पनि पुग्छ, होइन? रेडियोहरू चाहिँ सबैलाई बजाउन सकिन्छ। उत्पादन खर्च चाहिँ तपाईँको एउटालाई दिने, तर चाहिँ त्यो पैसा उठाउँदाखेरि सबै पालिकाहरूले हाल्ने, त्यसपछि तयार गर्ने काममा चाहिँ सामुदायिक र संस्थागत विद्यालयका शिक्षकहरू चाहिँ प्रयोग हुने खालको त्यो रेडियो र टिभीबाट हुने कार्यक्रम त्यसरी उत्पादन गर्ने, समुदायसम्म पुग्ने कार्यक्रमको लागि फेरि अर्को खालको कार्यक्रम चाहिँ बनाउने, त्यसरी गयो भने चाहिँ सम्भव छ। नत्र एक्लै हिँडेर मैले यसो गरेको थिएँ, रेडियोमा यति घन्टा बजाएँ कार्यक्रम, टेलिभिजनमा यत्रो कार्यक्रम चलाएँ भनेर चाहिँ त्यो चाहिँ प्रभावकारी हुने चाहिँ म देख्दिनँ।
सम्भव छैन। अब पन्थी सर, एकीकृत ढङ्गले अबको यदि आयो भने, यद्यपि नआओस् हामी त्यो कामना गर्छौँ, कोरोनाको सामना गर्नको निम्ति कृष्ण मल्लले भने जस्तै, उहाँले भने जस्तै गरेर अगाडि बढ्न सकिन्छ वा नगरपालिकाले छुट्टै ढङ्गको तयारी पनि गरिसकेका छ?
अहिले त्यस किसिमको तयारी अहिले चाहिँ यो जोखिमको स्थिति अहिले सामान्य अवस्थामा रहेको हुनाले त्यो तयारीमा हामी अहिले चाहिँ लागेका छैनौँ। र त्यो स्थिति सिर्जना हुने अवस्था सिर्जना भयो भने मल्ल सरले चाहिँ अब राम्रो सुझाव दिनुभएको छ, यसलाई समेत परिपालन गर्दै नगरपालिकाले आफ्नो कार्यविधि बनाउँछ, यसलाई कार्यान्वयनमा लैजान्छ। यसमा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अब तपाईँहरूले कर्मचारी तहले भनेको कुरा जनप्रतिनिधिहरूले पनि मान्नुहुन्छ त कि त्यहाँ कुनै समस्या छ?
मान्नुहुन्छ, किन भन्दा यो प्राविधिक पाटो जनप्रतिनिधिलाई त्यति थाहा नहुन सक्छ। प्राविधिक सहयोग गर्ने, सल्लाह सुझाव दिने चाहिँ हामी कर्मचारी वर्गले हो र निर्णय गर्ने उहाँहरूले हो। शिक्षा क्षेत्रका अहिलेसम्म हामीले लगेका निर्णयहरू जनप्रतिनिधिबाट इन्कार भएको अवस्था छैन।
भनेपछि यहाँ जे जे सवालहरू उठेको छ त्यसलाई सुधार गर्नको निम्ति बुटवल उपमहानगरपालिका प्रतिबद्ध छ, कार्यान्वयन हुन्छ।
हजुर, प्रतिबद्ध छ। हुन्छ।
हस्, यहाँहरू सबैजनालाई आजको यो कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कचहरीको बहस हामी यहीँ टुङ्ग्याउँछौँ। यो कार्यक्रम जागरण मिडिया सेन्टरले तयार पारेको हो। कार्यक्रम कचहरी राज्य टेलिभिजनबाट यहाँले हेर्न सक्नुहुन्छ भने रेडियो जागरण 93.6 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई kachahari kachahari2012@gmail.com email गर्न सक्नुहुन्छ वा तपाईँले हेरिरहेको माध्यममा पनि यहाँले खबर गर्न सक्नुहुन्छ, सुनिरहेको माध्यममा पनि यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको छलफलमा भाग लिइदिनु भएकोमा बुटवल उपमहानगरपालिकाका शिक्षा शाखाका प्रमुख टीकाराम पन्थी, शिक्षा पत्रकार समूहका केन्द्रीय उपाध्यक्ष पत्रकार कृष्ण मल्ल, प्याप्सन रूपन्देहीका वरिष्ठ उपाध्यक्ष अनन्त शर्मा, यसै गरेर सूर्योदय आधारभूत विद्यालय बुटवल 11 मजुवाका प्रधानाध्यापक शोभा अधिकारी गेवाली र यो कार्यक्रममा सहभागी हुनुभएका अभिभावक सङ्घ अन्य विद्यालयसँग सम्बन्ध र सम्पूर्ण सरकारवालाहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।